लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिबाट गण्डकी प्रदेश सभाको अध्ययन अवलोकन भ्रमणको क्रममा आउनुभएको मान्य सभाज्यू, मान्य सदस्यज्यूहरू लगायत सम्पूर्णमा गण्डकी प्रदेश सभा अर्थ तथा विकास समिति तथा गण्डकी प्रदेश सभा सचिवालयको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै यो सानो कार्यक्रमलाई छोटो औपचारिकता दिन गइरहेका छौँ। सर्वप्रथम हाम्रो यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि गण्डकी प्रदेश सभा अर्थ तथा विकास समितिका मान्य सदस्य पार्वती तामाङज्यूलाई म सादर अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि, हाम्रो आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिका मान्य सभापति राजु प्रसाद श्रेष्ठज्यूलाई म सादर अनुरोध गर्दछु। त्यसै गरी समितिका सदस्य मान्य तुलसी प्रसाद चौधरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समितिका सदस्य मान्य तुलसीराम शर्माज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिका सदस्य भगवती कुमारी थरुनीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य राजु खनालज्यूलाई, मान्य सदस्य राजु खनालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मान्य सदस्य हेमा बेलबासे केसीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा गण्डकी प्रदेश सभा सचिवालयका श्रीमान सचिव हरिराज पोखरेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्थ तथा विकास समिति गण्डकी प्रदेश सभाका समिति सचिव श्री प्रेम सुवेदीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिका सचिव कमला पौडेल पोखरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेश सभा सचिवालयका सम्पूर्ण गण्डकी प्रदेश सभा सामाजिक विकास तथा कृषि समितिका सचिव श्री शशिधर सुवेदीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सभा सचिवालयका अधिकृत दिनेश कुमार केसीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनकराज अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अधिकृत चन्द्रकला बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेश सभा सचिवालयका नासु श्याम प्रसाद तिवारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षाकर्मी सबै साथीहरूमा म आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रममा गण्डकी प्रदेश सभा अर्थ तथा विकास समितिको संक्षिप्त परिचयसहित समितिको गतिविधिहरूको सन्दर्भमा लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिको मान्यज्यूहरूलाई जानकारी प्रस्तुतिकरणको लागि म समिति सचिव श्रीमान प्रेम सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस अनुभव आदान प्रदान कार्यक्रमका अध्यक्ष मान्य पार्वती तामाङज्यू, त्यसै गरी लुम्बिनी प्रदेश उद्योग अर्थ उद्योग तथा पर्यटन समितिका सभापतिज्यू, त्यसै गरी सोही समितिका मान्य सदस्यज्यूहरू, म यस अर्थ विकास समितिको केही सामान्य जानकारी र यसले अहिलेको कार्यकालमा गरेका केही गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। सर्वप्रथम गण्डकी प्रदेश सभाको परिचयबाट सुरु गर्छु। गण्डकी प्रदेश सभा गण्डकी प्रदेशका 11 जिल्लाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू रहनुहुन्छ र यसमा जम्मा निर्वाचन क्षेत्र 36 रहेका छन् र यसमा गण्डकी प्रदेश सभामा प्रदेश सभा सदस्य जम्मा 60 जना हुनुहुन्छ, जसमध्ये 36 जना प्रत्यक्ष निर्वाचित प्रणालीबाट र 24 जना समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी गण्डकी प्रदेश सभामा संसदीय दलगत प्रतिनिधित्व यस प्रकार रहेको छ। जम्मा नेपाली काङ्ग्रेसको जम्मा 27 जना, नेकपा एमाले जम्मा 22 जना, नेकपा माओवादी केन्द्र जम्मा 8 जना, राष्ट्रिय प्रजातन्त्र पार्टी 2 जना र स्वतन्त्र 1 जना। त्यसै गरी हाम्रो प्रदेश सभामा यो लैङ्गिक र समावेशी प्रतिनिधित्वको आधारमा हेर्ने हो भने जम्मा 39 जना पुरुष र 21 जना महिला सदस्य रहनुभएको छ। त्यसै गरी आदिवासी जनजाति तर्फबाट 23 जना, खस आर्यबाट 31 जना र दलितबाट 6 जना प्रतिनिधित्व गर्नुहुन्छ। गण्डकी प्रदेश सभाका समितिहरूमा जम्मा 4वटा समिति रहेका छन्। अर्थ तथा विकास समिति, प्रदेश मामिला तथा कानुन समिति, सामाजिक विकास तथा कृषि समिति तथा र सार्वजनिक विकास समिति गरी जम्मा 4वटा समिति रहेका छन्। र आज हामी यहाँ अर्थ तथा विकास समितिको विषयमा यसले गरे यसको परिचय र यसका काम कारबाहीको विषयमा मैले यहाँ चाहिँ प्रस्तुत गर्दैछु। यो अर्थ तथा विकास समिति अहिले कायम रहेको समितिको गठन चाहिँ 2080 साल साउन 30 गते भएको हो र यसमा जम्मा जम्मी सदस्य सङ्ख्या 15 हुनुहुन्छ। यसमा चाहिँ पदेन सदस्य, सम्बन्धित विषयगत मन्त्रीहरू पनि सदस्य जोडेर चाहिँ जम्मा 15 जना सदस्य हुनुहुन्छ। मन्त्री बाहेक सदस्य चाहिँ 11 जना। यसको सभापति माननीय भोजराज अर्याल हुनुहुन्छ। र हालसम्म गण्डकी प्रदेश सभाको यो अर्थ तथा विकास समितिले दोस्रो कार्यकालमा जम्मा 43वटा बैठक सम्पन्न गरेको छ। यो हाम्रो पहिलो कार्यकाल 2074देखि 79 र दोस्रो कार्यकाल 2080देखि हालसम्म छ र मैले यहाँ अहिले दोस्रो कार्यकालको विवरण प्रस्तुत गर्दैछु। यो हाम्रो अर्थ तथा विकास समितिमा रहनुभएका सदस्यहरूको सबैको विवरण हो। जम्मा 15 जना सदस्यहरूको, त्यसमा 4 जना मन्त्री हुनुहुन्छ। आर्थिक मामिला मन्त्री, उद्योग तथा पर्यटन मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्री र वन तथा वातावरण मन्त्री गरी 4 जना मन्त्री र सदस्यहरूमा चाहिँ लगभग लगभग सबै भौगोलिक क्षेत्रको प्रतिनिधित्व हुने गरी सब सदस्यहरू चाहिँ रहनुहुन्छ। त्यस्तै हाम्रो अर्थ तथा विकास समितिको कार्यक्षेत्र गण्डकी प्रदेश सभा नियमावलीले व्यवस्था गरेको छ। हाम्रो गण्डकी प्रदेश सभाको नियमावली 2080मा पारित भएको हो र यसको नियम 153ले हाम्रो कार्यक्षेत्रलाई चाहिँ अर्थ तथा विकास समितिको कार्यक्षेत्रलाई निर्दिष्ट गर्छ। यसको कार्यक्षेत्रमा आर्थिक मामिला मन्त्रालय, त्यस्तै भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय, उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालय र यी मन्त्रालयसँग सम्बन्धित विषय र निकायहरू भनेर हाम्रो यसको कार्यक्षेत्रलाई चाहिँ व्याख्या गरेको छ नियमावलीले। त्यस्तै यसको काम कर्तव्य र अधिकारको सन्दर्भमा हेर्दाखेरि चाहिँ यसको काम भनेको आफ्नो कार्यक्षेत्रभित्र पर्ने मन्त्रालयसँग सम्बन्धित विधेयकहरूको सम्बन्धमा दफावार छलफल गर्ने र त्यसको प्रतिवेदन सभामा पेश गर्ने, त्यस्तै विधेयकबाट चाहिँ प्रत्यायोजित व्यवस्था अन्तर्गत बनाइएका कानुनहरूको मूल्याङ्कन गर्ने, त्यस्तै कार्यक्षेत्रसँग सम्बन्धित सरकारी निकायहरूको सार्वजनिक सम्पत्तिको हिनामिना भए नभएको अध्ययन, अनुगमन र मूल्याङ्कन गर्ने, त्यस्तै सरकारको तर्फबाट सभामा समय समय दिएका आश्वासनहरू, सरकारी आश्वासनहरूको कार्यान्वयन भए नभएको विषयमा चाहिँ अध्ययन गर्ने र सोको प्रतिवेदन पेश गर्ने, त्यस्तै मन्त्रालय, विभाग, निर्देशालय र अन्तर्गतका निकायको तिनीहरूको नीति कार्यक्रम, स्रोत परिचालन, व्यवस्थापन र काम कारबाहीहरूको सम्बन्धमा निगरानी गर्ने र तिनीहरूलाई चाहिँ आवश्यक निर्देशन दिने काम गर्छ। त्यसै गरी मन्त्रालय, निर्देशालय र अन्तर्गत निकायहरूको राजस्व र व्यय सम्बन्धी अनुगमन गर्छ। त्यसै गरी यो मन्त्रालय, निर्देशालय र अन्य निकायबाट भएका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गर्छ। त्यस्तै आफ्नो कार्यक्षेत्रभित्र पर्ने कानुन कार्यान्वयनको अवस्थाको सम्बन्धमा पनि अध्ययन गर्ने गर्छ। त्यस्तै जनसरकारका समिति सम्बद्ध विषयहरू जुन चाहिँ समिति सभापतिले उपयुक्त सम्झेका समितिका कार्यक्षेत्रभित्र परेका सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा प्रकाशित र प्रसारित भएका विषयहरूमा पनि यिनीहरूलाई उजुरीको रूपमा समितिले ग्रहण गर्दै यिनीहरूमा पनि आवश्यक छलफल गर्ने र यस सम्बन्धमा पनि निर्देशन जारी गर्ने गर्छ। त्यस्तै सरकारवाला व्यक्ति, संस्था, हित समूह आदिबाट प्राप्त उजुरीहरू, निवेदन, गुनासा लगायत पनि यी समितिका कार्यक्षेत्रमा पर्ने विषयवस्तुलाई पनि समितिले ग्रहण गर्दै यी विषयहरूमा पनि छलफल निर्देशन गर्छ र यस्ता विषयहरू छलफल गर्दा समितिले सम्बन्धित उजुरी गर्ने व्यक्तिलाई समेत समितिमा उपस्थित गराएर छलफल गराउन सक्ने व्यवस्था हाम्रो यो नियमावलीको आधारमा बनेको यो गण्डकी प्रदेश अर्थ तथा विकास समितिको कार्यविधिले व्यवस्था गरेको छ। त्यस्तै गरी समितिले दिएका निर्देशनहरू कार्यान्वयन भए नभएको भन्ने विषयमा पनि समय समयमा अनुगमन मूल्याङ्कन गर्ने गर्छ। यसरी चाहिँ काम अर्थ विकास समितिको काम कारबाही, कर्तव्य र अधिकारहरू गरेका छौँ भने र अन्तिममा चाहिँ सभामा यसले गर्ने कामहरूमा चाहिँ सभामा प्रतिवेदन, विभिन्न विषयमा प्रतिवेदन पेश गर्ने काम गर्छ। जस्तै विधेयकहरू सम्बन्धित मन्त्रालयबाट पेश भएका विधेयकहरू दफावार छलफल भइसकेपछि ती विधेयकमा भएका दफावार छलफलले निकालेको निष्कर्ष अनुसार विधेयकको प्रतिवेदन सभामा पेश गर्ने, त्यस्तै समितिले गरेका काम कारबाही र समितिले सरकारलाई दिएका निर्देशनहरूका सम्बन्धमा पनि प्रतिवेदन पेश गर्ने र समितिले दिएका निर्देशनहरू के कति कार्यान्वयन भए भन्ने सम्बन्धमा पनि अध्ययन गरेर यस सम्बन्धमा पनि प्रतिवेदन पेश गर्छ। र यी सबै काम कारबाहीहरूको हाम्रो समितिको उद्देश्य भनेको गण्डकी प्रदेशभित्र लागू हुने कानुन निर्माण गर्ने, गण्डकी प्रदेशले गर्ने काम कारबाहीहरूमा पारदर्शिता कायम गर्ने र गण्डकी प्रदेशले बनाउने र सभाले बनाउने कानुनहरूमा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने, सरकारलाई जवाफदेही बनाउने र राजस्व प्रवर्धन गरी नागरिकको विश्वास आर्जन गर्ने मूल उद्देश्य यो समितिको रहेको छ। अब यो हाम्रो अर्थ तथा विकास समितिले यो पछिल्लो कार्यकालमा के कस्ता कामहरू गरे भनेर मैले पनि केही राखेको छु। जम्मा जम्मी बैठक 43 मैले अघि नै भनिसकेँ। यसमा हामीले 3वटा विधेयकहरू दफावार छलफल गरेर समिति सभामा प्रतिवेदन पेश गरिसकेका छौँ, जसमा गण्डकी प्रदेशभित्रको वनलाई नियमन र व्यवस्थापन गर्न भनेको विधेयक, त्यस्तै गण्डकी प्रदेशमा सार्वजनिक सडक निर्माण, विस्तार तथा मर्मत सम्भार गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक, त्यसै गरी गण्डकी प्रदेशमा सार्वजनिक फर्मको नियमन तथा व्यवस्थापन गर्न भनेको विधेयक, यो यसरी चाहिँ 3वटा विधेयक दफावार छलफल गरेर प्रतिवेदन पेश गरेको छ। त्यसै गरी गण्डकी प्रदेशले साल बसाली रूपमा प्रस्तुत गर्ने बजेटका सन्दर्भमा बजेटका सिद्धान्त र प्राथमिकता के कस्ता हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ प्री बजेट छलफल गर्ने र उपयुक्त निर्देशन दिने काम पनि गर्छ। त्यस्तै बजेट कार्यान्वयनको सन्दर्भमा प्रदेश सभाले बनाएको बजेट के कसरी कार्यान्वयन भइरहेको छ भन्ने सन्दर्भमा आर्थिक मामिला मन्त्री र सम्बन्धित सचिवसँग छलफल गरी आवश्यक निगरानी गरी निर्देशन दिने पनि काम गरेको छ। त्यस्तै सम्बन्धित विधेयकहरूका सन्दर्भमा अथवा केही सरकारवालाका सरोकारका विषयहरूमा पनि सरकारवाला तथा विज्ञहरूसँग छलफल गर्ने र सरकारलाई आवश्यक निर्देशन सुझाव दिने काम गर्छ। त्यस्तै गरेको छ। त्यस्तै चाडपर्व लक्षित दसैँ तिहार मुख्य चाडपर्व लक्षित गरेर बजार अनुगमन सरकारले कसरी गर्छ भन्ने कुराको निगरानी यो उपसमिति बनाएर हामीले 2 वर्ष लगातार निगरानी पनि गरिरहेका छौँ। त्यस्तै अलि बढी गण्डकी प्रदेशमा यो यातायात व्यवस्थापन सम्बन्धका विषयमा पनि उजुरी आउँछ र यस सम्बन्धमा पनि यातायात व्यवस्थालाई यातायात व्यवस्थापन चुस्त दुरुस्त कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि सरकारवालाहरूसँग विभिन्न चरणहरूमा छलफल गरेर समितिले सरकारलाई उपयुक्त निर्देशन पनि दिएको छ। त्यस्तै सम्बन्धित मन्त्रालय, हाम्रो सम्बन्धित मन्त्रालय 4वटा मन्त्रालय छन्। यी सम्बन्धित मन्त्रालयहरूले प्रस्ताव गरेका नीति कार्यक्रम के कसरी कार्यान्वयन गरिरहेका छन् भन्ने विषयमा पनि सम्बन्धित मन्त्री र मन्त्रालयका सचिवहरूलाई समितिमा बोलाएर निगरानी गर्ने, छलफल गर्ने, निर्देशन गर्ने पनि गर्ने गर्छ। त्यस्तै स्थलगत अनुगमन, 2वटा स्थलगत अनुगमन पनि गरेको छ। एउटा नवलपरासी जिल्लाका प्रदेश सरकारले निर्माण गरेका भौतिक पूर्वाधारको सन्दर्भमा र गण्डकी प्रदेशको चीनसँग जोड्ने एउटा महत्त्वपूर्ण नाका छ, कोरर नाका, त्यहाँसम्म पुग्ने सडकको अवस्थामा पनि अनुगमन, स्थलगत अनुगमन गरेर निर्देशन दिएको छ। त्यस्तै समितिले यो अहिलेको चालु आर्थिक वर्षदेखि वार्षिक कार्ययोजना निर्माण गरेर एक वर्षभित्रमा के के काम गर्न सकिन्छ भन्ने कुराको सूची तयार गरेर यो यसलाई पनि लागू गरेको अवस्था छ। त्यस्तै समितिले हरेक वर्ष वार्षिक योजना तयारी गर्ने, स्वीकृति गर्ने, सदनमा पेश गर्ने काम पनि गरिरहेको छ। मैले यी चाहिँ केही हाम्रो समितिले अहिलेसम्म पछिल्लो कार्यकालमा सम्पादन गरेका केही विषयहरू मैले यहाँ प्रस्तुत गरेँ र समितिले यी विषयवस्तु कार्यान्वयन गर्नको लागि विभिन्न समितिका निगरानीका औजारहरू प्रयोग गर्ने गर्छ। त्यसमा यो उजुरी तथा गुनासो सुनवाई गर्ने, त्यस्तै सम्बन्धित मन्त्रालयका पदाधिकारीसँग समितिमा विषय केन्द्रित छलफल गर्ने, सरकारलाई उपयुक्त निर्देशन दिने, काम कारबाहीको स्थलगत अनुगमन गर्ने, कानुन कार्यान्वयनको मापन गर्ने, यो प्री बजेट छलफल र निर्देशन गर्ने, त्यस्तै मन्त्रालयको बजेट कार्यान्वयनको प्रगति निगरानी गर्ने, यी चाहिँ केही निगरानीहरू हुन्, निगरानी गर्ने औजारहरू हुन् हाम्रो समितिले अहिले प्रयोग गरिरहेका। त्यस्तै हामीले विधेयकको सम्बन्धमा पनि दफावार छलफल गर्छौँ र विधेयकको दफावार छलफलमा एउटा निश्चित कार्यविधिमा रहेर चाहिँ दफावार छलफल गर्छौँ। यसमा चाहिँ सुरुमा विधेयक दफावार छलफलको लागि समितिमा प्राप्त भइसकेपछि विधेयक मस्यौदा गर्ने मन्त्रालयका पदाधिकारीसँग विधेयक किन पेश गर्नु परेको हो भन्ने विषयमा त्यहाँका पदाधिकारीसँग समितिले छलफल गर्छ। त्यसै गरी सदनमा सैद्धान्तिक छलफल हुँदाखेरि सदनमा सदस्यहरूले, मान्य सदस्यहरूले के कस्ता विषय वस्तुहरू सैद्धान्तिक छलफलमा उठाउनु भएको थियो ती विषयवस्तुमा रहेर समितिमा छलफल हुन्छ। त्यसै गरी विधेयकको दफावार छलफल हुन्छ।
त्यस पछाडि विधेयकमा यदि संशोधनकर्ता प्रस्तावकर्ता मान्य हुनुभएको भए अवस्थामा संशोधनकर्ता मान्यज्यूसँग छलफल गर्ने गर्छ। उहाँको संशोधन गर्नुपर्नेका कारणका सन्दर्भमा उहाँको धारणा बुझ्छ। त्यसै गरी विधेयकसँग सम्बन्धित सरकारवालाहरूसँग विभिन्न चरणमा छलफल गर्छ र विधेयकको विषयसँग सम्बन्धित विषय विज्ञसँग विधेयकमा भएका विज्ञताका विषयहरूका सन्दर्भमा छलफल गर्छ र यी सबै छलफलहरूबाट प्राप्त राय सुझावहरू समेतका आधारमा समितिले विधेयकका संशोधन गर्नुपर्ने भए विषयवस्तुहरू ती संशोधन गर्ने विषयवस्तुहरूका लाई मस्यौदा गरी प्रतिवेदन तयार गर्छ र स्वीकृत गरी सदनमा पेश गर्छ। यसरी विधेयकको दफावार छलफल हामीले यो प्रक्रिया अन्तर्गत चाहिँ गर्ने गर्छौँ। त्यस्तै हामीले गरेका कामहरूमा केही मैले यहाँ यो समितिका के के निर्देशनहरू हुन्छन्, कस्ता खालका निर्देशन हुन्छन्, एउटा स्याम्पलको रूपमा यहाँ मैले गरेको छु। विभिन्न छन्। यो हाम्रो अर्थ तथा विकास समितिको वार्षिक प्रतिवेदनको एउटा छ। यहाँ चाहिँ हामीले प्रतिवेदनमा चाहिँ हामीले हाम्रो समितिको पृष्ठ जस्तै यस्ता विषयवस्तुहरू जति पनि बैठकमा भएका निर्णयहरू छन् ती सबै समावेश गर्छौँ र यो निर्णय कार्यान्वयनको अवस्था पनि यसमा गर्छौँ र यो हामीले जति पनि निर्देशन कार्यान्वयन गरेका छौँ कि निर्देशनहरू कार्यान्वयन भयो कि भएन भन्ने विषयमा पनि हामीले सम्बन्धित मन्त्रालयमा पत्राचार गरेर र मन्त्रीज्यूलाई नै समितिमा आमन्त्रण गरेर पनि निगरानी गर्ने गर्छौँ। यति हुँदाहुँदै पनि हामीले गरेका निर्देशनहरू त्यति कार्यान्वयनको क्रममा कार्यान्वयनको अवस्था चाहिँ त्यति सन्तोषजनक चाहिँ नभएको समितिलाई चाहिँ आभास हुन्छ। त्यस्तै यो विधेयकको प्रतिवेदनको सन्दर्भमा हेर्दा चाहिँ यो हामीले यसरी विधेयकमा के के कुराहरू संशोधन गर्ने भनेर यो ढाँचामा चाहिँ सभामा प्रतिवेदन पेश गर्छौँ। यो एउटा यो हामीले सडकको विधेयकको सन्दर्भमा हामीले बनाएको प्रतिवेदन हो। त्यस्तै हामीले अहिलेदेखि चाहिँ कार्ययोजना बनाएर पनि लागू गर्ने गरेका छौँ। यो यसरी चाहिँ कुन विषयवस्तु कहिले गर्ने भनेर के कस्ता विषयवस्तु गर्ने र के चाहिँ कहिले गर्ने भनेर हामीले यसरी एउटा समितिबाट नै कार्ययोजना बनाएर लागू गरिरहेको अवस्था छ। त्यस्तै हामीले प्री बजेट छलफल गरेर के कस्ता निर्देशन दिन्छौँ, के कस्ता राय सुझाव र निर्देशन दिन्छौँ भनेर यो चाहिँ हामीले स्याम्पलको रूपमा राखेका हौँ। त्यस्तै गरी यो विविध विषयमा निर्देशनहरू छ। जस्तै हामीले यहाँ सार्वजनिक यातायातको सन्दर्भमा भएको निर्देशनको यो चाहिँ निर्देशनको यो कपी रहेछ। त्यस्तै अब यो हाम्रो यो समिति चाहिँ खुल्ला समिति हो। यहाँ जोसुकैले पनि आएर यहाँ भएका गतिविधिहरू जुनसुकै अवस्थामा पनि हेर्न सक्नुहुन्छ। र हाम्रो गतिविधिहरू चाहिँ हामीले हाम्रो गण्डकी प्रदेश सभाको एउटा युट्युब च्यानल छ, यो च्यानलबाट चाहिँ प्रत्यक्ष प्रसारण त गर्दैनौँ, तर यहाँ खिचेको भिडियो चाहिँ तत्कालै 1-1.5 घन्टा पछाडि चाहिँ हामीले त्यहाँ राखिदिने गर्छौँ जस्ताको जस्तै। त्यस्तै सबैजना आएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, डिस्टर्ब नगरिकन पत्रकार अथवा अन्य सरकारवालाहरू पनि आएर हेर्न सक्नुहुन्छ। त्यस्तै हामीले समितिको सञ्चारका माध्यमहरू विभिन्न ग्रुप एसएमएसबाट जानकारी गराउने, वाट्सएप, भाइबरबाट, फेसबुकबाट हाम्रा गतिविधि जानकारी गराउने, त्यस्तै वेबसाइटबाट गराउने, यी चाहिँ विभिन्न माध्यमहरू गर्छौँ। त्यस्तै हाम्रो यो वेबसाइटबाट चाहिँ यसरी बैठक सम्बन्धी सूचनाहरू कहिले हुन्छ बैठक भनेर सम्बन्धी सूचनाहरू, त्यस्तै हाम्रो अर्थ तथा विकास समितिमा भएका गतिविधिहरू के के कामहरू भयो भनेर डाउनलोडबाट, त्यस्तै बैठकहरू कहिले कहिले कति समय भयो भन्ने विषय, त्यस्तै विधेयकमा प्राप्त भएका विधेयकहरू छलफलका क्रममा रहेका छन् भने तिनीहरूलाई चाहिँ हामीले पब्लिकबाट सुझाव लिनको लागि यसरी चाहिँ वेबसाइट मार्फत नै सुझाव दिन सक्ने गरी यसरी व्यवस्थापन गरेका हुन्छौँ। र अरू केही सुझावहरू भयो भने वेबसाइट मार्फत सुझाव दिन सक्ने गरी चाहिँ हामीले वेबसाइटमा व्यवस्था गरेका छौँ। त्यस्तै हाम्रो गतिविधिहरूको यो मिडिया कभरेज मैले देखाउन खोजिरहेको छु। हाम्रा गतिविधिहरू नेसनल र हाम्रो यहाँ लोकल मिडिया सबैले चाहिँ कभरेज गरेको अवस्था छ। र हाम्रो काम कारबाहीका केही तस्बिरहरू यहाँ मैले देखाउन खोजिरहेको छु। यो 30औँ बैठक हो।
यो हाम्रो सडक विधेयकको छलफल भएको बैठकको हो। यो चाहिँ संशोधनकर्ता मान्यज्यूसँग छलफल गरेको बैठकको रहेछ। यो चाहिँ यो मन्त्रालयका सचिवज्यूहरूले हाम्रो उहाँहरूको काम कारबाहीको प्रगति हाम्रो समितिमा प्रस्तुतिकरण गर्नुभएको छ। जस्तै यो हामी यो यातायातको सन्दर्भमा छलफल गर्दा यो अपाङ्गता भएका व्यक्तिहरूसँग छलफल गरेका थियौँ र उहाँहरूले सभापतिज्यूलाई ध्यानाकर्षण पत्र पेस गर्नुभएको छ। यो चाहिँ हाम्रो अर्थ तथा विकास समितिका कर्मचारीहरूको विवरण हो। हामी यो सचिवालयमा अर्थ तथा विकास समितिका सचिवालयमा रहेका कर्मचारीको विवरण र यति मैले प्रस्तुत गरेर मेरो यो प्रस्तुतिलाई चाहिँ यहीँ सकाएँ। धन्यवाद।
धन्यवाद। अर्थ तथा विकास समिति गण्डकी प्रदेश सभा अर्थ तथा विकास समितिका समिति सचिवज्यूलाई समितिको गतिविधिको सन्दर्भमा मान्यज्यूहरू समक्ष संक्षिप्त रूपमा जानकारी गराइदिनु भएको छ। अब त्यसै गरी लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिको परिचय र गतिविधिहरूको प्रस्तुतिकरण गरिदिनु हुनको लागि समितिका मान्य सभापति राजु प्रसाद श्रेष्ठज्यूलाई म सादर निवेदन गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। आजको यो अन्तर्क्रिया छलफल कार्यक्रमका माननीय अध्यक्ष सभापतिज्यू, हाम्रो समितिका मान्य सदस्यहरू, सचिवज्यू, विषयगत समितिका सचिवहरू, सम्पूर्ण उपस्थित कर्मचारी साथीहरू, सबैलाई म लुम्बिनी प्रदेश सरकार अर्थ उद्योग पर्यटन समितिको तर्फबाट सबैलाई नमस्कार, अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आज हामीलाई धेरै बेर कुराएर समय दिनुभएकोमा म यहाँको अर्थ समितिलाई, सबै कर्मचारी मित्रहरूलाई लुम्बिनी प्रदेशको समिति तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू हाम्रो छलफल अन्तर्क्रियामा सबै कुराहरू समितिको त एउटै एउटै जस्तो देखिन्छ। विशेष गरी हाम्रो विशेषता भनेको हामी लुम्बिनी प्रदेश सरकार बुटोल हाम्रो पहिला केन्द्र थियो, अहिले हाम्रो आफ्नै स्थायी केन्द्र देउखुरी, दाङ जिल्लाको देउखुरी, जो दाङ जिल्लाको पनि एउटा छेउ पर्छ भने अर्घाखाँची जिल्लासम्म पनि जोडिएको त्यो राप्ती र गढा गाउँपालिकासँग जोडिएर हामीले त्यसलाई केन्द्र बनाएर लुम्बिनी प्रदेशको राजधानी रूपमा स्थायी संरचनाको काम अहिले तीव्र गतिमा भइरहेको छ। हामी अन्तिम चरणमा पुगेका छौँ र समग्रमा लुम्बिनी प्रदेश को 22,288 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको, जम्मा जनसङ्ख्या 51,24,000, त्यसमा हाम्रो चाहिँ विशेष गरी 12वटा जिल्ला छन्। अब त्यसमा हामी विशेष गरी गण्डकी प्रदेशसँग जोडिएका जिल्लाहरू हाम्रो धेरै छन्, पाल्पा लगायत धेरै जिल्लाहरू छन्। हाम्रो स्थानीय 109वटा हाम्रो लुम्बिनी प्रदेशमा हाम्रो पालिकाहरू पर्छन्, जसमा 2 उपमहानगरसहित चारवटा उपमहानगरपालिका हाम्रो पर्छ। यसमा हाम्रो विशेषता चाहिँ अब तराईका 6वटा जिल्ला अनि पहाडका 5वटा जिल्ला, हिमालको एउटा जिल्ला गरेर 12वटा छन्। अब साना सहरहरू थुप्रै छन्। अनि त्यसमा विशेष गरी घोराही, तुलसीपुर, दाङ जिल्लामा पर्छ, बुटोल, रूपन्देही, भैरवा लगायत एउटा पर्छ भने नेपालगञ्ज, बाँके यो हाम्रो मुख्य सहरहरूमा पर्छ। यसमा हाम्रो लुम्बिनी प्रदेशमा प्रमुख पर्यटकीय स्थलहरूमा बुद्ध जन्मस्थलै लुम्बिनी भइहाल्यो, त्यो लगायत धेरै क्षेत्रहरू अब धार्मिक रूपका क्षेत्रहरू लगायत अब पाल्पाको रानी महलसहित रेसुङ्गा, स्वर्गद्वारी हरू लगायत धेरै बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज लगायत धेरै धार्मिक स्थलहरू रहेका छन्। अब यसमा लुम्बिनी प्रदेशमा मुख्य नाकाहरूमा 4वटा नाकाहरू छ। हाम्रो चाहिँ 3टा नाकाहरू सुनौली भन्सार, चौना भन्सार र कृष्णनगर भन्सार नाका छ। त्यसमा प्रमुख हाम्रो औद्योगिक नगरमा बुटोल र नेपालगञ्जमा औद्योगिक क्षेत्रहरू रूपमा अगाडि बढेको छ। अब प्रदेशको सिमानामा हाम्रो गण्डकी प्रदेश हाम्रो धेरैतिरबाट जोडिएको छ। पश्चिममा कर्णाली प्रदेश, सुदूरपश्चिममा सुदूरपश्चिम प्रदेश समेत हामी गण्डकी प्रदेशमा जोडिएर यसरी छौँ। हाम्रो टोटल प्रदेश सभा सदस्यको सङ्ख्या 87 छ, जसमा प्रत्यक्ष 52 र समानुपातिक 35 गरेर हामी छौँ। अब यस्तै हाम्रो विषयगत समिति हाम्रो 6वटा छ, यहाँ 4वटा रहेछ, हाम्रो 6वटा छ। त्यसमा अर्थ उद्योग पर्यटन समिति भइहाल्यो, सार्वजनिक लेखा समिति, प्रदेश मामिला तथा कानुन समिति, सामाजिक विकास समिति, कृषि वन तथा वातावरण समिति, भौतिक पूर्वाधार विकास समिति र हाम्रो अर्थ उद्योग पर्यटन समिति विशेष गरी दुईवटा मन्त्रालयहरू पर्छ हाम्रो अन्तर्गत, अर्थ मन्त्रालय, उद्योग पर्यटन मन्त्रालय त्यसको छुट्टै छ। यस्तै गतिविधिहरूमा लगभग हाम्रो र यहाँको उस्तै उस्तै प्रतिविधिहरू छन्। प्रदेश स्तरको विकास नीति, आवधिक तथा क्षेत्रगत योजना, आर्थिक लगानी, राजस्व, कर, शुल्क, बिमा, वित्तीय संस्था, सहकारी, रोजगारी, खानेपानी, खानी उद्योग, वाणिज्य, आपूर्ति तथा पर्यटन सम्बन्धी सो मामिला सम्बन्धी हाम्रो कार्यक्षेत्रहरू छन्। त्यसमा हाम्रो मान्य सदस्यहरू हाम्रो समिति 14 जनाको थियो र यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूहरू चाहिँ मान्यहरू मन्त्रीमा गइसकेपछि त्यो समितिबाट अटोमेटिक हट्ने हाम्रो चाहिँ त्यहाँको नियमावली छ। अहिले त्यस कारण 14बाट हाम्रो अहिले यही यो समीकरणको सरकारपछि हाम्रो 6जना चाहिँ मान्यहरू मन्त्रीमा जानुभयो। अहिले त्यसमा 8जना छौँ। अब थप हाम्रो मान्यहरू आउनु भएको छैन, 8जना अहिले समितिहरूमा छौँ। त्यसमा यसमा समितिको कर्मचारीहरू हामी समितिको सचिवसहित हाम्रो अलग कार्यालयको व्यवस्थापन छ। अहिले हाम्रो चाहिँ अर्को मिलेको कुरा के छ भने जम्मा समितिको बैठक यहाँ पनि 43 छ, हाम्रो पनि 43 बैठक पूर्ण भएको छ। र पहिलोबाट हाम्रो ज्येष्ठ सदस्य देवकर्ण कलवारको अध्यक्षतामा हाम्रो चाहिँ यो समितिको 80 श्रावण 28 गते थियो र हाम्रो दोस्रो चाहिँ हाम्रो समर्थकले सर्वसम्मत रूपमा हाम्रो यो समिति 81 फागुन 25 गते हामीले चाहिँ यो अन्तिम बैठक हाम्रो चाहिँ 81 फागुन 25 गते हाम्रो समिति चाहिँ वैशाख यो समिति मेरो अध्यक्षतामा 81 वैशाखमा सम्पन्न भएको थियो। वैशाख 5 गते निर्विरोध रूपमा हामी समितिमा निर्वाचित भएका छौँ। र हामीले विधेयकहरूको छलफलमा हामीले दुईटा विधेयकहरू हामी आइसकेपछि पास गरेका छौँ। एउटा औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक त्यो पास भएर प्रमाणीकरण भएर हामी कार्यान्वयनको पक्षमा अगाडि बढेका छौँ। त्यसमा विशेष गरी औद्योगिक क्षेत्रमा हामीले स्टार्टअप उद्योगदेखि लिएर यो नयाँ उद्योगहरूलाई प्रोत्साहन दिने खालका र यो उद्योग क्षेत्रमा जुन नवीकरणका समस्याहरू र चाहिँ यस्तो खाललाई अलि चाहिँ उद्योग व्यवसायहरूलाई उद्योग मैत्री खालका गरी हामी अगाडि बढेका छौँ। र अहिले हामीले अब केन्द्र सरकारले पनि अगाडि बढाएको र केन्द्र सरकारले अध्यादेश मार्फत ल्यायो, हामीले विधेयक मार्फतले प्रत्येक प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हामीले संसदबाट पास गरेर यो प्रमाणीकरणको चरणमा हामी अगाडि बढेका छौँ। त्यही अहिले सरले भने चाहिँ हामी त्यसमा प्री बजेटलाई विशेष गरी ध्यान दिने गरी अगाडि बढेका छौँ। र हाम्रो संसदीय परिपाटीमा के हो भने हाम्रो चाहिँ बजेट प्रस्तुत हुने ए टु जेड कमा पनि नहटाएर पास हुने यो चलनलाई अगाडि बढाउने, प्री बजेटमै अलि मान्यज्यूहरूलाई प्रशस्त टाइम दिएर त्यसलाई छलफल अगाडि बढाउने, जे जे राय सुझाव छ यो पास गर्ने बेला मान्यज्यूलाई हुइचारी गरेर पास गराइने, छलफल चाहिँ बजेटपछि धेरै छलफल हुने, त्यो कामलाई नियन्त्रण गरेर बजेट अगाडि नै तयारीमै प्री बजेट छलफलमा अलि समय दिने गरी हामीले अलिकति त्यो समय अवधिलाई यो चाहिँ वित्तीय उत्तरदायित्वको विधेयकमा हामीले त्यहाँ अगाडि पास गरेका छौँ। त्यहीमा केही केही राजस्व सम्बन्धी व्यवस्थाहरूलाई पनि मध्यनजर गरेर अगाडि बढेका छौँ। मैले छोटो छोटोमा भन्दै गएको छु। अब यसमा हामीले चाहिँ विभिन्न अब यो उद्योग र पर्यटन सम्बन्धी हामी विभिन्न सेक्टरमा गएर हामी प्रत्येक जिल्लागत र स्तरगतै गएर त्यहाँका समस्याहरू बारेमा जसरी हामीले चाहिँ उद्योग र पर्यटन क्षेत्रमा हाम्रो चाहिँ बजेट लगानी भएको छ, त्यो कतिको उपयोगितामा छ छैन, कति काम भयो भएको छैन, अघि भने कतिपय कामहरू सरकारले हामीले गरेका लिस्टहरू नटेर्ने नगर्ने कुरा त यता छ, तर स्तरगत रूपमै हामीले उहाँहरूको समस्या गुनासो लिएर हामीले अगाडि बढाएका छौँ। त्यसमा हामीले विशेष गरी औद्योगिक क्षेत्रका जिल्लाहरूलाई भ्रमण गरेर त्यहाँका समस्याहरू बारेमा अगाडि बढ्ने काम अगाडि बढ्छ। अन्य कार्यहरूमा त अब हाम्रो अघि सरले भन्छ हाम्रो आन्तरिक कार्यविधिले प्रदेशमा कसरी राजस्व सङ्कलनको कमीलाई अगाडि बढाउने, राजस्व सङ्कलनको जुन स्पिड छ, टार्गेट छ, त्यो टार्गेट मिट गर्न कसरी अगाडि बढ्ने भनेर विशेष अर्थ मन्त्रालयसँग धेरै हामीले चरणबद्ध छलफल पनि अगाडि बढाएका छौँ। त्यसमा यो अहिलेको विधेयकले थप सहयोग गर्छ भन्ने हामीलाई अपेक्षा पनि छ। यो लगायत अब समग्र अब यो मन्त्रालयगत हिसाबले हामीले मन्त्रालयसित विभिन्न समयमा उहाँहरूसँग अन्तर्क्रिया, उहाँका समस्याहरू, बजेटको जुन यो पुँजीगत खर्चको चाहिँ समस्या त यहाँ पनि होला, खर्च त पर्सेन्ट आधारमा जति हुन पर्ने त्यो भइरहेको छैन। त्यसलाई चाहिँ के कति कारणले हुन सकेन अथवा के भएर भएन, ती छलफलहरू हामीले पटक पटक मिटिङमा बैठकमा छलफल गरेर, तर छलफल गरे पनि त्यो प्रगतिको जुन स्पिड छ त्यो हुन सकेको छैन। त्यसले हामीले तीव्रता दिइरहेछौँ। अब यो लगायत अब हामीले चाहिँ पहिलोचोटि यो हामीले अन्तर प्रदेश भ्रमणमा हामीले गण्डकी प्रदेश रोजेको। अब हामीले गण्डकी प्रदेशमा गएर त्यहाँका जान्न पर्ने कुराहरू लिनु पर्ने लिएर हामीले थप अगाडि बढ्ने गरी हामी अहिले गण्डकी प्रदेशमा आज आएका छौँ। धेरै कुराहरू यहाँसँग जानकारी पनि प्राप्त भएको छ। अब हाम्रो मान्यज्यूहरूको पनि केही केही कुरा होला यसमा थप्नुपर्ने। समग्रमा यति कुरा राख्दै यहाँहरूलाई फेरि पनि यो अवसर जुटाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै लुम्बिनी प्रदेश अर्थ उद्योग पर्यटन समितिको तर्फबाट धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। मान्यज्यूहरूको केही छ भने यसमा।
होइन, छन् त त्यही कुरा गर्ने भनेर आएको हो, भन्न भन्नु परेको छ। धन्यवाद सभापतिज्यू। होइन, यत्तिकै पनि सुनिन्छ, क्याउ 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 किन गराउनु पर्यो? मान्य सभापतिज्यू, हाम्रा पनि मान्य सभापति द्वय भन्न पर्यो, मान्य सदस्यहरू, सचिवज्यू र सम्पूर्ण कर्मचारी साथीहरू, हामीले यहाँ गण्डकी प्रदेशसित गर्न खोजेको अलिकता अन्तर्क्रिया हो। यो भ्रमण अवलोकन भन्दा पनि हामीले अन्तर्क्रिया गर्न खोजेको हो। आज संजोग यस्तो पर्यो कि अब सचिवजीहरूसँग, सिङ्गल मान्यज्यूसँग हाम्रो अन्तर्क्रिया हुने भयो, होइन? हामीले खोजेको चाहिँ के हो भने हामी एउटा महत्त्वपूर्ण समितिमा छौँ, अर्थ, उद्योग, पर्यटन। अर्थलाई अलिकता हामीले व्यवस्थित गर्नलाई के गर्ने त? हाम्रो गण्डकी प्रदेशले हामी जस्तै उही केन्द्रकै भरमा, केन्द्रले दिएकै उसमा हामी निर्भर भइराखेका छौँ कि अरू आन्तरिक नयाँ नयाँ स्रोतको केही हामीले खोजी गर्दैछौँ? आर्थिक रूपले हामीले प्रदेशलाई सम्पन्न बनाउनलाई, आर्थिक रूपले हामीले सबल गराउनलाई, प्रदेशलाई सबल बनाउनका निम्ति हामीले के के गर्दैछौँ? ती नयाँ नयाँ स्रोतहरूको खोजी हाम्रो के के हुन सक्छन्? लुम्बिनीमा के हुन सक्छ, हाम्रो गण्डकीमा के हुन सक्छ, गण्डकीबाट हामीले केही सिक्नुपर्छ कि, अथवा हामीले गरेका केही त्यस्ता प्रयोगहरू छन् भने तपाईँहरूलाई बताउँदा तपाईँहरूलाई पनि अलिकता फाइदा हुन्छ कि भन्ने गरी एउटा हामी त्यो नयाँ नयाँ स्रोतहरू के छन्, कस्ता छन्, त्यसको बारेमा अलिकता बुझ्न खोजेको हो। नत्र भने अहिलेसम्म त तपाईँहरू पनि हामी पनि त्यही सामान्यकरण अनुदानमै, सामान्यकरण सशर्त अनि अलि पहुँच पुग्ने कहाँ सम्पूरक, नपुग्ने कहाँ त्यो पनि नहुने खालको परिस्थिति, अनि आन्तरिक स्रोतको पनि बडा थोरै समय थोरै स्रोतहरूमै हामी अहिले बाँधिएर बसेका छौँ। त्यसो भएको हुँदाखेरि यसमा के छ? दोस्रो कुरो मैले यहाँहरूलाई एउटा चाहिँ भन्न खोजेको, हामी दुइटै एक प्रकारले भन्ने हो भने यो दुईटा प्रदेश पर्यटकीय हिसाबले हामी दुईटा जोडिएका छौँ। यद्यपि झन्डै एक महिना अगाडि हाम्रो लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूहरूको एउटा बैठक पनि भयो संयुक्त रूपमा। त्यसले एउटा सकारात्मक सन्देश त दिएको छ। हामी के चाहन्छौँ भन्दा लुम्बिनी आएका पर्यटकहरू जो विशेष गरेर अन्यथा अर्थ नलागोस्, हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरूलाई हामीले मुक्तिनाथ कसरी पुर्याउन सक्छौँ? हामीले लुम्बिनी आएका पर्यटकहरूलाई मुक्तिनाथ पुर्याउने हाम्रो टार्गेट, त्यसलाई मिट कसरी गर्छौँ हामीले? र यताबाट मुक्तिनाथ आएका पर्यटकहरूलाई लुम्बिनी कसरी हामीले फर्क त्यहाँ पुर्याउन सक्छौँ? यो एउटा हाम्रो दुईटा प्रदेशको बिचमा अलिकता केही कामहरू हामीले गर्नुपर्ने हुन्छ। यत्तिकै मुक्तिनाथ आऊ, पोखरा हेर्न आऊ भनेर कोही पनि आउँदैन, यत्तिकै हाम्रो लुम्बिनी आओ भनेर कोही पनि आउँदैन। हामीले केही कामहरू गर्नुपर्नेछ। त्यो कामहरू गर्नका निम्ति हामीले त्यसका पूर्वाधारहरू निर्माण गर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ। जस्तै यातायातको सन्दर्भमा हामीले सडक कस्तो बनाएको छौँ, सडक कस्तो छ। सामान्यतया हामी बुटवलबाट यहाँ आउँदा कति घन्टा लाग्यो अन्दाजी? होइन, त्यो किलोमिटर उसको डिस्टेन्स हेर्ने हो भने त्यति धेरै छैन, तर हाम्रो सडकको अवस्था राम्रो नभएको हुनाले हामीलाई 6 घन्टा लाग्यो, त्यो पनि सानो गाडीमा। ठुलो गाडी हुन्थ्यो भने त अझ धेरै लाग्थ्यो। त्यसैले एउटा हामीले त्यतापट्टि पनि दिन पर्यो। तर एउटा हामीले के देख्यौँ भन्दाखेरि टोटल गण्डकी प्रदेशमा आउँदा रामदी क्रस गरेपछि हामी यहाँसम्म आइपुग्दाखेरि बिचमा कहीँ रिफ्रेसर सेन्टर हामीले देखेनौँ। विदेशी त्यो इन्डियनहरूको गाडी हामीले देख्दैछौँ, आउँदैछन्, उनीहरू बिचबिचमा रोकेर कता जाने कता जाने भौतारी राखेका छन्। त्यो बिचबिचमा 10 किलोमिटर 15 किलोमिटरको बिचमा गण्डकी प्रदेशले रिफ्रेसर सेन्टर चाहिँ बनाइदिनु पर्ने आवश्यकता चाहिँ त्यो देखिन्छ। किन हामीले त्यो चाहिँ यदि बनाउन सकेनौँ भने उनीहरू आएर जाने कहाँ? एक त उनीहरू आउँदाखेरि हाम्रो भाषा मिल्दैन, यद्यपि हामीले बुझ्छौँ, उनीहरूले बोलेको बुझ्छौँ होइन, तर उनीहरूले बोल्न सक्दैनन्, फर्काउन सक्दैनन्। त्यस्तो खालको हामीले एउटा सहज वातावरण बनाउनु पर्यो। दोस्रो हामीले एउटा के देख्यौँ भन्दाखेरि त्यो ट्राफिकहरूको समस्या, बिचबिचमा ट्राफिकहरूले इन्डियन गाडी देख्ने बित्तिकै रोकिहाल्ने, त्यसलाई चाहिँ हेरिहाल्ने, त्यसलाई चेक जाँचमा लिइहाल्ने, यस्तो खालको हामीले त्यो बाटा बाटामा देख्ने एउटा पनि त्यो दृश्य देख्यौँ। यद्यपि हामीले लुम्बिनी प्रदेशमा हामीले के गरेका छौँ भने केही जिल्लामा, सबै ठाउँमा होइन, फेरि त्यो सकेका छैनौँ हामीले पनि। जस्तो रूपन्देहीमा के छ भने सुनौली नाका, बेलहिया नाकाबाट प्रवेश गरेकालाई उसको गाडी होस् या उसको बाइक होस् या सानो भेहिकल के हो, त्यसमा चाहिँ तपाईँको एउटा पुलिसले त्यहीँ बेलहिया नाकामै चेक जाँच गर्छ अनि एउटा स्टिकर टाँसिदिन्छ। त्यो स्टिकर टाँसेपछि रूपन्देही जिल्लाभरि कहीँ पनि तपाईँको त्यसलाई चेक जाँच गरिँदैन। त्यस्तै खालको एउटा हाम्रो गण्डकी प्रदेशको कता कता हो, अब यता मनोज बहादुरको यता चितवनतिर कहाँनिर पर्छ, परासी कहाँनिर पर्छ, यता हाम्रो पाल्पा कहाँनिर पर्छ, त्यहाँनिरको ट्राफिकलाई हामीले तिमीले एक ठाउँमा चेक गर, चेकै नगर भन्दैनौँ है, चेक गर, एउटा उनीहरूलाई सङ्केत एउटा टाँसिदियो। बिचमा चाहिँ ट्राफिकले प्रहरीले परेसान नगरोस्, मान्छे आउन् सरासर गण्डकी प्रदेशभरि घुमुन्, त्यो एउटा सहज वातावरण बनाउने तरिका हो। त्यो हामीले त्यस्तो गर्नुपर्छ भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ। दोस्रो कुरो के हो भन्दाखेरि हामीले एउटा त्यो शान्ति सुरक्षा भित्र नै पर्छ। अब उनीहरू यता माथितिर हामीले उनीहरूलाई पठाउँदाखेरि हामीले यतातिर शान्ति सुरक्षाको व्यवस्था कस्तो गरेका छौँ, उनीहरू त्यो भाषा, बोली भाषा, खानपान आदि इत्यादि, रहन सहन, उठ बस, अब इन्डियनहरूको कल्चर अलिकता बुझ्या पनि छौँ हामीले, उनीहरू घरबाटै बोकेर सबै थोक हिँड्छन् होइन। त्यस्तो ठाउँहरू पनि हामीले कहीँ कहीँ स्पटहरू बनाइदिन पर्ने परिस्थिति चाहिँ हुन्छ। त्यसले गर्दाखेरि त्यतापट्टि पनि हामीले अलिकता यो गण्डकी प्रदेशले चाहिँ ध्यान दियोस् भन्ने चाहिँ हाम्रो आग्रह हो। त्यति गर्न सक्यौँ भने हामीले त्यसको साथसाथै अब यो गण्डकी प्रदेशले बिचबिचमा एउटा एउटा यो के भन्छ तपाईँको हाम्रो गाउँले भाषामा, चलन चल्ती भाषामा प्रोपकाण्ड भन्दा हुन्छ त्यसलाई। पर्यटकीय क्षेत्रमा है एउटा नयाँ नयाँ खालको कुरा चाहिँ ल्याइराख्न पर्यो। सुरुवात यसको उद्गम स्थल आउने हाम्रो टार्गेट त्यो मुक्तिनाथ भने नि मैले, त्यहाँ मान्छेलाई पुर्याउनका निम्ति एउटा एउटा नयाँ नयाँ कुरो हामीले वर्षेनी दिनुपर्ने चाहिँ हुन्छ। हामीले नयाँ नयाँ कुरा दिएनौँ भने त्यो चाहिँ तपाईँको हामीले पर्यटक तान्न सक्दैनौँ। जस्तो उदाहरणको निम्ति सायद हामी हाम्रो पोखराबाट पनि गयो होलान् जस्तो लाग्छ मलाई। अहिले इन्डियाले एउटा अनावश्यक एउटा प्रोपकाण्ड ल्यायो, महाकुम्भ स्नान भन्यो, अमृत स्नान, 144 वर्षपछि भनेर भन्यो, मान्छे त हुर्रिएर गयो। हामीले अनुमान गऱ्यौँ प्रत्येक दिन नेपाली मान्छेहरू तपाईँको बर्डरमा क्रस गर्दा त्यो एक महिनामा कमसेकम 50 लाखभन्दा बेसी मान्छे नेपालका मान्छे त्यहाँ गएका छन्। एउटा प्रोपकाण्ड, अरू धेरै होइन। 144 वर्षपछिको अमृत स्नान भन्यो। त्यसपछि त्यहाँको चाहिँ मुख्यमन्त्री गृहमन्त्री गएर त्यहाँ नुहाए, त्यो त भाइरल भयो। त्यसपछि त मान्छे त हाम फाले, हेर्नुहोस् सारा मान्छे गए। हाम्रा मुख्यमन्त्रीले लगेर त्यहाँ नुहाउनुहोस् यसो मैले भन्दिनँ, तर कमसेकम एउटा नयाँ नयाँ कुरा त यो पर्यटकीय क्षेत्रमा काम गर्ने हाम्रा साथीहरू, पर्यटन समितिका सभापतिज्यूले यो क्षेत्रमा चाहिँ काम गर्ने हाम्रा मान्छेहरूलाई अलिकति त्यस्तो खालको चाहिँ जुक्तिहरू निकाल्नको लागि अलिकता लाउन पर्यो। के गर्न सकिन्छ त, के हो हाम्रो यहाँको विशेषता होइन, त्यस्तो चाहिँ उपायहरू निकालौँ भन्ने चाहिँ मलाई लाग्छ। विशेष गरेर त मैले यो पर्यटन क्षेत्रमा भयो होइन, विशेष गरेर मैले अन्तर्क्रिया गर्न खोजेको त हामीले यो आर्थिक समितिले अर्थ मन्त्रालयसित बसेर विज्ञहरू राखेर के के नयाँ नयाँ स्रोतहरू खोज्न सक्छौँ, बसौँ एकचोटि होइन। अझ मेरो त के हो भन्दाखेरि यो प्रस्ताव अब हामीले सकेका छैनौँ। मेरो आफ्नो मनमा लागेको कुरा चाहिँ के हो भन्दा सातवटै प्रदेशका सभापतिहरू, सम्बन्धित सचिवहरू र सम्बन्धित मन्त्रालय अर्थ मन्त्रालयका सचिवहरू बसेर एउटा गोष्ठी गरौँ। त्यहाँबाट एउटा नयाँ चिजको नयाँ नयाँ स्रोतहरूको खोजी गरौँ। नयाँ नयाँ स्रोतको खोजी गर्न सकेनौँ भने हामी चाहिँ तपाईँको प्रदेशलाई सबल बनाउन सक्दैनौँ। कहिलेसम्म हामी चाहिँ परनिर्भर भएर बाँच्ने, कहिलेसम्म रहने? मेरा कुरा यिनै हुन्। धन्यवाद।
मान्यज्यू केही छ?
हजुर।
यो जस्तै हाम्रो पनि यहाँ मान्य समिति सदस्यज्यू सभापतिज्यूहरू एकदमै धेरै नै त्यो विषयमा छलफल हुन्छ, जो स्रोत भएन भन्ने विषयमा। अनि त्यो छलफल भएर एउटा हाम्रो एउटा सानो समिति पनि बनाएको थियो कि, अनि त्यसले एउटा यो प्री बजेट छलफलकै सन्दर्भमा निर्देशन पनि अब कसरी गर्न सकिन्छ भन्ने निर्देशन पनि गरेको थियो। यो कसरी यो के अरे बढाउन सकिन्छ अनि कसरी चाहिँ बजेट यो अनुशासन कायम गर्न सकिन्छ, फिस्कल डिसिप्लिन होइन भन्ने विषयमा। जस्तै अब हाम्रो एउटा उदाहरणको लागि भन्यो भने चाहिँ जस्तै यो खानेपानीको योजनाहरू अब लुम्बिनी प्रदेशमा कस्तो थाहा छैन, हाम्रो खानेपानी योजनामा चाहिँ धेरै योजना सङ्ख्या एकदमै धेरै, अनि तिनीहरूमा चाहिँ एकदम थोरै मात्रै बजेट विनियोजन हुने समस्या, अनि त्यो उपभोक्ता समिति मार्फत गर्ने, तर उपभोक्ता समितिमा अब त्यस्तै नक्कली ठेकदारहरू कायम हुने, अनि वर्षको अन्तिममा गएर चाहिँ त्यो ठेकदारले काम त्यो बजेट विनियोजन त बढी गर्ने अनि धेरै जति काम गरेर त्यति रकमान्तर गरिदिने, उसले चाहिँ रकमान्तर गरिदिने, अनि कतिपय आयोजनाहरू चाहिँ छिटो सम्पन्न हुने, कतिपय आयोजनाहरू चाहिँ सम्पन्न नै नहुने धेरै वर्षसम्म, त्यस्तो समस्या थियो। त्यो समस्या चाहिँ यो हाम्रो यही समितिका निर्देशनहरूबाट अहिले यो आर्थिक वर्षदेखि चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ निराकरण गर्ने गरी कानुनी व्यवस्था पनि गरेका छ। त्यस्तै जस्तै हामीले यहाँ यो हामीले गरे यो चाहिँ यो कसरी गर्ने भनेर यो एउटा यो त्यति बेला धेरै नै छलफल गरेर यो एउटा चाहिँ हामीले बनाएको थियौँ, यो कसरी गर्न सकिन्छ त, अर्थतन्त्रलाई सुधार कसरी गर्ने भन्ने। म हजुरहरूलाई यो चाहिँ पठाउँला बरु यहाँ सचिव मार्फत नै यो एउटा चाहिँ गराएको थियो। यसलाई मात्रै कार्यान्वयन गऱ्यो भने पनि अलिकति प्रदेश चाहिँ राम्रो हुन्छ कि भन्ने हाम्रो छ होइन। जस्तै अब यो एउटा चाहिँ जस्तै हामीलाई चाहिँ जुन यो अनुदान पनि अलिकति कम हो कि, सङ्घ सरकारले दिने अनुदान पनि अलि 15% अलिक कम हो कि भन्ने पनि भएको थियो। यसलाई चाहिँ बढाउनुपर्छ, 25% कम्तीमा पनि स्थानीय र प्रदेशलाई चाहिँ 25-25% सम्म चाहिँ 50% बनाउनुपर्छ भन्ने पनि थियो। अनि कसरी चाहिँ नयाँ नयाँ राजस्व स्रोतहरू पहिचान गर्ने भन्ने पनि थियो। अनि त्यो राजस्वको स्रोतकै लागि भनेर प्रदेशको वन ऐन पनि बन्यो, तर वन ऐन चाहिँ विभिन्न कारणले यहाँ बन्न सकेको थिएन। जस्तै गण्डकी प्रदेशकै अब यो वन पनि हाम्रो सम्बन्धित भएको भएर मैले गण्डकी प्रदेशमा चाहिँ यो अन्नपूर्ण कन्जर्भेसन एरिया र मनास्लु कन्जर्भेसन एरिया अनि चितवन राष्ट्रिय निकुञ्ज म सबभन्दा धेरै चाहिँ त्यही एरिया लेखाइन्छ, त्यो चाहिँ हाम्रो प्रदेशको क्षेत्राधिकारभित्र अहिलेसम्म परेको छैन। त्यही भएर यो अन्नपूर्ण बेस क्याम्प र मनास्लु बेस क्याम्पमा पर्ने स्थानीय त्यहाँको सरकार र स्थानीय जनताहरूले पनि अब त्यो क्षेत्र चाहिँ प्रदेश मातहत भएर सञ्चालन भइदिनुपर्छ भन्ने त्यो उहाँहरूको अपेक्षा। अनि हामीले सरकारवालासँग छलफल गर्दा त्यो आएको हुँदा चाहिँ गण्डकी प्रदेशले चाहिँ त्यो राखेको थियो। हाम्रो प्रदेशको वन ऐनले चाहिँ त्यसको चाहिँ त्यसबाट आउने राजस्वको उपयोग प्रदेश सरकारले पनि गर्नुपर्छ भनेर एउटा प्रबन्ध राखेको थियो। त्यो प्रबन्ध राखेको केही समयमा नै सङ्घ सरकारले फेरि एक क्यापको त्यो रिन्यू भएको थिएन कि उसको रिन्यू नै गरिदियो होइन। त्यसरी चाहिँ अहिले पनि हाम्रो त्यो हुन सकेको छैन, हाम्रो प्रयास गर्दा पनि त्यो हुन सकेको छैन। त्यो बाहेक पनि अब हाम्रो पनि अहिले अब त्यही यातायात मालपोत यो नै अरू बाहेक त्यो बाहेक चाहिँ अरू अब नयाँ स्रोतहरू खासै भएको छैन। अनि यहाँले अघि भने जस्तै त्यो इन्डियन गाडीहरूको चाहिँ हाम्रो यहाँ कस्तो छ भने व्यवसायहरूको हामीले पनि त्यो विषयमा पनि छलफल गर्छौँ। अलिकति हाम्रो यहाँको पर्यटन व्यवसायहरूले चाहिँ अलिकति क्वालिटी टुरिस्ट खोजिरहेको अवस्था छ कि, जसले अलिक धेरै खर्च गरोस्, अलि लामो समय बसिदियोस् होइन। अर्को हाम्रो यातायात व्यवसायीहरूको के गुनासो छ भने इन्डियन गाडीहरू आए सबै कुना कुनामा चाहिँ तिनै गाडी गए, हाम्रो गाडीहरूले चाहिँ बिजनेस पाएनन् भन्ने पनि छ कि। त्यो भएर यहाँहरूले जुन प्रवर्धन गर्ने भन्नुभएको छ नि, अब लुम्बिनीको आँखाले हेर्दा त्यो भए पनि गण्डकीको आँखाले हेर्दा चाहिँ त्यो प्रवर्धन गर्ने भन्दा पनि यसलाई नियमन गर्नुपर्छ कि भन्ने पनि हाम्रो समितिमा चाहिँ कुरा उठ्छ कि कतिसम्म लिमिटसम्म जाने हो त होइन। अब मुस्ताङको गाउँ गाउँमा पनि इन्डियन गाडीको नम्बर प्लेट, कोराला नाकामा पनि नम्बर प्लेट भएकै गाडी पुगेका छन्। त्यसो भए हाम्रो यहाँको गाडी व्यवसायीहरूको के हुन्छ त होइन, त्यो भन्ने कुरा पनि यहाँ उठेको छ। र कुन लिमिटसम्म जान दिने र भनौँ न मेजर हाइवे कहाँ कहाँ जान दिने, कुन कुन ठाउँमा जान दिने, अब सुरक्षाको कारण पनि देखिया छ। त्यो भएर नियमन गर्नुपर्छ भन्ने समितिमा उठेर यो नियमन गर्नुपर्छ भन्ने निर्देशन पनि गराएको छ कि समितिले यहाँले भन्यो भन्दा। अनि त्यस्तै रिफ्रेस सेन्टर भन्नुभएको छ यहाँले, अब यो प्रदेश सरकारले बजेट पनि राखेको छ, नीति कार्यान्वयन पनि गराएको छ। अब विभिन्न कुरा यो हाम्रो सबभन्दा ठुलो समस्या भनेको जग्गा प्राप्ति हो। बजेट राखे पनि त्यसको लागि त धेरै एरिया चाहियो। अब प्रदेश सरकारसँग आफ्नो जग्गा छैन, निजीबाट लिने हो। यो जग्गा प्राप्तिको एकदमै प्रदेश सरकारलाई चाहिँ जटिलता छ, जग्गा प्राप्ति गर्न सक्दैन, गर्दा गर्दै चाहिँ चाहँदा चाहँदै पनि कार्यान्वयन चाहिँ गर्न सकेको छैन। मैले यति नै भने। अब यो अरू डकुमेन्टहरू चाहिँ म हजुरहरूलाई हाम्रो भएका कुराहरू कति वेबसाइटमा पनि छन्, म हजुरहरूलाई उपलब्ध गराउँछु। धन्यवाद।
समस्या एउटै हो। अब यो वनको सेक्टरलाई हजुरहरूले पनि टार्गेट गर्नुभयो, हामीले पनि टार्गेट गरियो। वनको अर्को के फेको फन भन्ने के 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 रहेछ, तिनले चाहिँ हैरान कटाएर मन्त्रालयमा धर्ना दिने, प्रदेश सभामा धर्ना दिने गरेर चाहिँ तपाईँको मुद्दा दिने, त्यो गरेर चाहिँ कर नतिर्ने खालका कुरा लिएर आउँछन्।
मुद्दा दिने मुद्दा।
एउटा के छ भन्नु छ भने यो खानेपानीको पनि हजुरले जे भन्नुभयो नि, खानेपानीको पनि समस्या उही हो, तपाईँहरूको जे समस्या छ हाम्रो पनि उही हो। योजना धेरै, रकम थोरै। एउटा मैले नबुझेको चाहिँ के हो भन्दाखेरि हाम्रो खानेपानी मन्त्रालय वा विभाग हाम्रो गरिब छ, तर कतिपय खानेपानी संस्थामा के अरे खानेपानी संस्थाहरू धनी छन् हाम्रातिर। तपाईँहरूतिर के छ मैले त्यो त अब थाहा भएन। कुनै कुनै खानेपानी संस्थामा तपाईँको चाहिँ करोडौँ रुपियाँ आम्दानी गरेर बसेका छन् साथीहरू।
अब त्यसको चाहिँ तपाईँको सीमित रकम राज्यलाई तिर्ने र सबभन्दा धेरै पाइप विस्तार गर्नलाई दिनैलाई रकम दिनुपर्ने परिस्थिति चाहिँ सिर्जना भएको छ। यो सबैतिर हो। फेरि त्यस्तो खालको परिस्थिति छ। यो देखिएको कुरा त उही समस्या अघि यहाँले सभापतिजीले भने जस्तै प्रक्रिया र परिस्थिति अवस्था उस्तै उस्तै हो। अब हामीले यसैलाई चाहिँ तपाईँको खोज्न यो स्रोतको नयाँ खोजी गर्न भनेको चाहिँ अरू हामीले केही खोज्न सक्छौँ कि अरू केही गर्न सक्छौँ कि यस विषयमा। वन त एउटा सेक्टर भयो होइन, वन त एउटा ठुलै भयो। अब त्यो यद्यपि संविधानअनुसार वन चाहिँ पुरै प्रदेशको मातहतमा दिएको छ, तर एउटा ऐन ल्याइदिएर फेरि त्यसलाई केन्द्रको मातहतमा राखिदिएको छ, सङ्घको मातहतमा राखिदिएको छ। त्यो राखेको हुनाले हामीले त्यसलाई चाहिँ त्यो सामुदायिक वनहरूबाट तपाईँको चाहिँ अब राजस्व सङ्घले लिइदिन्छ, अनि हामीले चाहिँ लगाउँदाखेरि उसले त्यो सामुदायिक वनका चाहिँ साथीहरूको भनाइ पनि के हो भन्दा हामीलाई एक ठाउँमा लिइदिनुहोस्, सङ्घमा लिनुहुन्छ कि प्रदेशमा लिनुहुन्छ कि पालिकामा लिनुहुन्छ, कहाँ लिनुहुन्छ, एक ठाउँमा लिइदिनुहोस्, हामीलाई धेरै ठाउँमा तिर्न चाहिँ गाह्रो भयो भनेर चाहिँ भन्ने टाइपले कुरा पनि गर्नुभएको छ। त्यही कुरा यहाँ पनि गरे होलान् साथीहरूले। एउटै एउटै पीडा सबैको छ।
हाम्रो त कर उठाउने एकै ठाउँमा भन्ने छ हाम्रो तपाईँको नियम कानुनले नै एक ठाउँमा वान डोर कर उठाउने अनि त्यो भित्रबाट विभागबाट
वान डोर प्रणाली, वान डोर प्रणाली तपाईँहरूले पनि त्यही गर्दा
वान डोर प्रणाली त हामीले पनि भनेको हो, हामीले पनि टु डोर थ्री डोरमा जान खोज्या होइन। त के भइदियो भन्दाखेरि उहाँहरू दिनै नचाहने मानसिकतामा जानुभयो, समस्या त्यहाँनिर आयो। त हामीले ठिक छ त्यो त गरेर चाहिँ तपाईँको केही पनि बिग्रेन, एक ठाउँमा चाहिँ कर दिएर त्यो जोडेर दिने न हो, त्यो प्लस गरेर चाहिँ तपाईँको दिएपछि त सकिगयो।
धन्यवाद छ। लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिका मान्य सभाज्यूहरू, मान्य सदस्यज्यूहरू, समितिको गतिविधिसहित यो छलफल तथा अन्तर्क्रियामा जुटिदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र गण्डकी प्रदेश सभा सचिवालयको तर्फबाट आफ्नो छोटो मन्तव्य प्रस्तुत गरिदिनुको लागि म प्रदेश सभाका श्रीमान सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक शान्तिको प्रतीक पवित्र भूमि लुम्बिनी प्रदेश र लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन विकास समितिका माननीय सभापतिज्यू र अन्य माननीयज्यूहरू र कर्मचारी मित्रहरू र गण्डकी प्रदेश सभा सचिवालयका उपसचिव लगायत सम्पूर्ण सहकर्मी कर्मचारी मित्रहरू, मर्यादा पालक मित्रहरू र कार्यालय सहयोगी मित्रहरू, यहाँ मैले धेरै भनिरहनु पर्ने अवस्था छैन, किनकि सबै कुरा हाम्रो जुन एउटा भिजुअलबाट हेर्नुभयो त्यहाँबाट हाम्रो सचिवज्यूले नै प्रस्तुत गरिसकेको कारणले गण्डकी प्रदेशको परिचय सहितको जुन विवरण प्रस्तुत गरिसकेका कारणले त्यसलाई पुनरावृत्ति गर्न मैले उचित ठानिनँ। त्यसकारण यो गण्डकी प्रदेश के अरे यो गण्डकी प्रदेश नेपालको पर्यटकीय राजधानी पोखरा, सुन्दर नगरी पोखरामा लुम्बिनी प्रदेशका जुन सभापति सहित कर्मचारी मित्रहरू आउनुभएको छ र माननीयहरू, हामीले सबै माननीयज्यूहरूलाई तपाईँहरू आउनुहुन्छ भन्ने थाहा पाइसकेपछि, हामीले पत्र पाइसकेपछि, मौखिक जानकारी गराइसकेपछि पनि सबै यस समितिका माननीयज्यूहरूलाई हामीले भन्यौँ, उहाँहरूको बाध्यता होला। अब हामी धेरै माननीयहरूलाई उपस्थित गराउन सकिएन, यसमा गण्डकी प्रदेश सभा सचिवालय क्षमा चाहन्छ। सायद हजुरहरूले सोध्नुभएको थियो होला, उहाँबाट पनि कुरा आयो, हजुरबाट पनि कुरा आयो। यो अन्तर्क्रियाबाट जुन एउटा निष्कर्ष आउँछ, त्यो निष्कर्ष दुवै पक्षको हितमा हुन्छ र दुवै पक्षलाई त्यो उपलब्धिमूलक हुन्छ भनेर सोध्नु भएको छ। अब अहिले जे कुरा आयो यति नै गर्न सकियो। अब त्यसलाई मैले थप पुनरावृत्ति गर्न चाहिनँ, यसमा मैले एक्सप्रेस गरेँ। त्यसकारण यस सुन्दर नगरी पोखरामा यहाँहरूको भ्रमण सुखद रहोस् र बसाई आरामदायी होस् भन्ने कामनाका साथ मैले यहाँहरूप्रति म स्वागत गर्न चाहन्छु र म धन्यवाद। यति।
हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु श्रीमान सचिवज्यू। अब हाम्रो यो अन्तर्प्रदेश अध्ययन अवलोकन भ्रमण अनुभव आदान प्रदान कार्यक्रम अन्तर्गत पाल्नुभएका लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिका माननीय सभापति र सदस्यज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजको यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको मान्य सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि म लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिका मान्य सभापतिज्यूलाई सादर निवेदन गर्दछु र सँगसँगै गण्डकी प्रदेश सभाको डायरी यो उपहार स्वरूप प्रदान गरिदिनु हुनको लागि पनि म मान्य सभापतिज्यू र श्रीमान सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनुको लागि सबै मान्य ज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो
यो डायरी हाम्रो कर्मचारी साथीहरूलाई दिनु।
कर्मचारी साथीहरूले गरिहाल्नुहुन्छ। पहिला मान्यज्यू
माननीयज्यूहरूलाई, माननीयज्यूहरूलाई होइन, त्यहीँ
त्यहीँ यहीँ ल्याउनुहुन्छ कि
यहीँबाट गर्नु
फोटो त यताबाट खिचिहाल्नुहुन्छ।
होइन, यो आउँछ होला।
सचिवज्यू हात त मिलाउनु।
आउँछ।
हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। त्यसै गरी लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिको तर्फबाट गण्डकी प्रदेश सभालाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो प्रदान गरिदिनु हुनको लागि म समितिका मान्य सभापतिज्यूलाई सादर निवेदन गर्दछु र ग्रहण गरिदिनु हुनको लागि आजको कार्यक्रमका अध्यक्ष
तपाईँ
मान्यज्यूलाई म हार्दिक निवेदन गर्दछु।
भिजन काम गरिरहेको, भिजनले गरिरहेको भिजन दिइरहेको
धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछौँ।
छ।
यो हाम्रो
यो कार्यक्रम सकिनुभन्दा अगाडि आजको सभापतिज्यूले अन्त्य गर्नुभन्दा अगाडि म एउटा प्रश्न यहाँहरूलाई सोध्छु।
विषय
त्यो हो सभापतिज्यू, सचिवालयको बजेट तपाईँहरू आफै पारित के अरे आफै बनाएर यति पारित यो बजेट हुबहु आउनुपर्छ भनेर तपाईँहरूले बजेट लिनुहुन्छ कि सरकारलाई छोडिदिनुहुन्छ? के छ? पारित त तपाईँहरू गर्नुहुन्छ, बजेट त उसले बनाउने होला, के छ
यो विषयमा
तपाईँको आवश्यकता अनुसार के हो त्यो कुरा?
अहिले यो विषयमा धेरै त्यो हाम्रो विधेयकै त्यही विषय भएकोले धेरै छलफल चल्यो। मान्यज्यूहरूले संशोधन प्रस्ताव हाल्नु भएको थियो र यो टोटल बजेटको यति पर्सेन्ट चाहिँ समितिलाई छुट्याउनुपर्छ भन्ने कुरा
होइन, समिति भन्दा पनि मैले भनेको होल सचिवालय भन्ने, समितिलाई
होल सचिवालयको लागि जस्तै टोटल होल सचिवालयमा प्रदेश सभा सचिवालयलाई होल चाहिँ 1.5% भनिएको थियो होइन
लुम्बिनी प्रदेश सचिवालयलाई
1.5।
भन्ने थियो। अब त्यो चाहिँ केही मान्य संशोधन प्रस्ताव हाल्नु भएको थियो, होल बजेटको 1.5% प्रदेश सभा सचिवालयलाई। र अहिले के रहेछ भने ट्रेन्ड चाहिँ प्राय अब सभामुख र सचिवले बनाउने, त्यसमा चाहिँ भागभन्डामा बाँडिदिने त्यो रहेछ ट्रेन्ड होइन। त्यो छलफलमा भर्सक चाहिँ हाम्रो अनुरोध के हो भने विषयगत समितिहरूलाई पनि सहभागी गराएर सभामुख सहितको टिमले यो बजेट प्रस्ताव गर्नुपर्छ। त्यसमा विषयगत समितिमा कुनै अलि एक्टिभली चल्ने विषयगत समिति छन्, जस्तै हाम्रो समिति धेरै एक्टिभली चल्नुपर्छ। कुनै विषयगत समिति हाम्रो के छ भने अब अलिकति सल्लाहकारको भूमिका मात्रै गर्ने त्यस्तो पनि छ। एउटा विषयधिकार समिति भन्ने छ, अब उनीहरूलाई विशेष गरी सभामुखलाई सल्लाह दिने मात्रै, त्यो कम चाहिँ एक्टिभिटी हुन्छ।
मैले
त्यसलाई बजेट कुरामा त्यस कारणले हामी बराबर भागभन्डामा बाँडिनु हुन्न भन्ने एउटा थियो। अहिले हाम्रो सोच के हो भने पर्सेन्ट गर्दाखेरि फेरि अर्को समस्या के आउने भयो भने अब हामीले प्रदेश सभा सचिवालयले पर्सेन्ट तोक्दाखेरि हाम्रो मान्यहरूले पास त गर्नु होला, तर फेरि अरू मन्त्रालयको कुरा पनि यो समस्या आउँछ कि भोलि हामी सरकार पनि चलाउने हो, फेरि समिति मात्रै चलाउने हो, अब सरकार पनि चलाउनुपर्छ। भोलि फेरि सरकारले पनि अर्थ मन्त्रालय यति पर्सेन्ट, उनीहरूको त्यो मन्त्रालय यति, सामाजिक विकासले यति पर्सेन्ट भन्न थाल्यो भने त सरकारलाई अप्ठ्यारो होला। पर्सेन्ट नराखौँ, हामीलाई आवश्यक बजेट सभामुख सहित बसेर विषयगत समिति बसेर आवश्यक बजेट आफ्नो समितिको प्रपोज गरौँ, प्रपोजल पेस गरौँ, त्यो अनुसार चाहिँ बजेट माग गरौँ, तर पर्सेन्ट नतोकौँ भन्ने पक्षले गर्दा पर्सेन्टलाई हटायौँ। र अहिले चाहिँ केही चाहिँ गरी यो समझदारी त लिखित त भएन, व्यवहारिक रूपमा अब तपाईँहरूसँग यो विषयमा छलफल गरेर अर्थ मन्त्रालयको सचिव र मन्त्रीज्यूसँग बसेर तपाईँहरूसँग यो विषयमा छलफल गरेर मात्रै हामीले बजेट अगाडि बढाउँछौँ भन्ने खालको समझदारी गरेर हामीले त्यो पर्सेन्ट नहटाएको।
म सायद होल बजेटको
यसमा जोडिहालेँ। अर्को समस्या के आयो भने अब जस्तै मान्यज्यूहरू अब यो अन्तर प्रदेश भ्रमण तथा यो अन्तर आफ्नो जिल्लागत भ्रमणका टिएडिए खर्चहरू पनि पुरानो निकै कम देखियो। यहाँको केसमा यो खर्चै नचल्ने, अब त्यो बसेर खानपिन खर्चै नपुग्ने खालको टिएडिए रहेछ, त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने कुरा पनि आएको थियो होइन। त्यसलाई चाहिँ अब उहाँले के भन्नुभयो भने अर्थ सचिव मन्त्रीज्यूले सचिवले यसको अलि विभेदकारी गर्नुहुन्न, यो मन्त्रालयभरिका मान्यज्यूहरूले जहाँ जाँदा पनि एउटै खालको हुनुपर्छ। यो अहिले नपुग्छ। अहिले चाहिँ के छ भने ढाँटेपाटी अथवा अब 3 दिनको भ्रमण निस्क्यो 7 दिनको बनाउने गरेर काम चलिरहेको छ। यसो गर्न हुँदैन, जे छ यथार्थ गर्ने, बुटबुटको अङ्क बढाएर यथार्थमा जानुपर्छ भनेर यो चाहिँ तपाईँहरूले छुट्टै बनाउँदा फेरि त्यो फरक फरक आउने भयो। मन्त्रालयले नै यो होल चाहिँ लुम्बिनी प्रदेशको सबै मान्यज्यूहरू र कर्मचारीहरूलाई हुने गरी मन्त्रालयले एउटा प्रस्ताव पेस गर्छ, त्यसलाई अगाडि बढाउने भन्ने कुरा आएर त्यो छुट्टै त्यो संशोधनलाई त्यसलाई पनि हटाइयो। अहिलेसम्म त्यो छैन। अब केही छ यसमा?
अनि यसमा के भयो भनेदेखि अलिकति मैले प्रश्न भएको अलिकति लामै छलफल यो विषयमा हाम्रो भएको थियो। अहिले हामीले संसद सचिवालयको विषयमा कुरा उठायौँ भने भोलि यस्तै गरेर अर्को त्यस्तै संस्था निकालेर अरूले पनि पर्सेन्टेज तोक्दै जान लाग्यो भनेपछि अब राज्यको काम के त, सरकारले के गर्ने? भोलि अर्थ यो खेलकुद मन्त्रालयले यति गर्ला, यति पर्सेन्ट गर्दा गर्दाखेरि त्यसले गर्दाखेरि हाम्रो आवश्यकता के हो त्यो अनुसार जुन बजेट आउँछ, बजेट त यहाँ पनि त्यही होला, यो संसद सचिवालयको बजेट विनियोजन गर्ने चाहिँ सभामुख, उपसभामुख र प्रदेश सचिवकै 3 जनाको समिति छ, यहाँ पनि त्यही नै हो कि के छ मलाई त थाहा छैन, उहाँ 3 जनाको छ। त्यसले गर्दाखेरि त्यसमा बरु बजेट बन्नुभन्दा पहिले नै एकपल्ट समितिको विषयको सभापतिहरूलाई पनि सँगै राखेर, सचिवज्यूहरूलाई पनि सँगै राखेर एउटा खालको पहिले इन्ट्रेक्सन गरेर अनि योमा हाम्रो समस्या हो, अनि त्यसलाई चाहिँ त्यही हिसाबले बजेट विनियोजन चाहिँ गर्ने बेला प्रदेशलाई बजेट आउने बेला त्यही अनुसार छुट्याइदियो भने पछि यता पछि विनियोजन गर्न सहज हुन्छ। त्यसले गर्दा अहिले यसले चाहिँ एक ठाउँ मात्रै कुरा गरेर अहिले पर्सेन्टेज तोक्न लाग्यो भने सबै ठाउँ पर्सेन्टेज तोक्न लाग्यो भने सरकारले के गर्ने पर्सेन्टेज र फेरि यो नेपालमा कुनै ठाउँ न केन्द्रीय सरकारले गरेको प्र्याक्टिस न भएको कुरो हो।
त्यो त वैज्ञानिकै भएन पर्छ।
त्यसले गर्दाखेरि यो हामी लाइन छोडेर बाटो अर्को बाटो जान हुन्न भन्ने खालको चाहिँ अनि निष्कर्षमा त्यही पुगेर अनि त्यहीमा सहमति गरेर अगाडि बढेको छ।
तर एउटा कुरा
अनि यो यहाँको प्रदेश सभाको के छ प्रस्तावित गर्नु?
सुन्नुहोस्, एउटा कुरो के हो भने हजुरहरूले पनि के गर्दा उपयुक्त होला भने हाम्रोमा भएको ट्रेन्ड हुन त हामी कहाँभन्दा थोरै फरक पनि हुनसक्छ, गर्नु होला, त्यो आफ्नो ठाउँमा छ। जस्तै हामी कहाँ 4वटा समिति छन्, तपाईँ कहाँ 6वटा समिति छन्। समिति प्रत्येक समितिलाई कति कति बजेट लाग्ने, त्यसको यो समितिलाई यति भनेर बजेट लाग्ने, सचिवालयको विविध खर्चदेखि यति, गाडी मर्मत हेर्नुहोस् कति गाह्रो छ, तपाईँहरू कहाँ पनि 7-8 वर्ष पुराना गाडी भइसक्यो होला, मर्मतमा बढी गएको छ, फ्युलमा बढी गएको छ, होइन? अनि फ्युलमा यति लाग्ने, मर्मतमा यति लाग्ने, सचिवालय सञ्चालन बिल यति लाग्ने, टिओडिओ यति लाग्ने, अर्थात् यो सभामुख उपसभामुखको अन्तरप्रदेश भ्रमणमा यति लाग्ने, कर्मचारीको अन्तर प्रदेश भ्रमणमा यति लाग्ने हो, माननीयहरूको सिङ्गो
यता हेर्नु, चिसो भयो अब त
अफ गरिदिनु।
माननीयहरूको यति लाग्ने, होइन?
कहाँबाट हो?
त्यो तरिकाले गरेर यति चाहिन्छ हामीलाई भनेर अलि त्यो तरिकाले जाँदा उपयुक्त होला। हामी त्यही तरिकाले जान्छौँ। हामी त्यही तरिकाले जाँदा यसभन्दा अगाडि अलि मागेको भन्दा थोडा कम आयो, होइन? अनि यसमा हामीले सभापतिज्यू के अरे सभामुखज्यू उपसभामुखज्यूलाई पनि भन्यौँ र त्यो क्याबिनेटको जन्म त यहीँबाट हुने हो नि त, हो। अहिले पो उहाँहरू सरकारमा जानुभयो त, भोलि त सदस्य पनि त जान्छ। अहिले माननीयजी प्रदेश सभाको सदस्य हुनुहुन्छ, भोलि मन्त्री त उहाँ नै त्यहीँबाट पनि जान सक्नुहुन्छ नि। उहाँहरूले पनि त्यही सोचेर सचिवालयलाई अलिकति आर्थिक रूपमा बलियो बनाइदियो भने राम्रो हुन्थ्यो। र हामी डिटो के गयौँ भने, कसरी गयौँ भने अहिले अगाडि पनि त्यसरी नै जान्थ्यौँ, अहिले पनि त्यसरी यति हुनैपर्छ भनेपछि अहिले गत साल वा यो 80-81 80-81कोमा हामीले चालुमा जति हामीले माग्यौँ त्यति आयो, तर पहिला मागेभन्दा थोडा कम। फेरि सचिवालय वा प्रदेश सभा चल्नै नसक्ने होइन, त्यस्तो थियो। अहिले हामी जति माग्यौँ त्यति आयो। धन्यवाद, यति हो।
हाम्रो आयो
यसमा अहिले पनि त्यहाँ के छ भनेदेखि ट्रेन चाहिँ एउटा केही कुरा अभाव भयो भने पुगिन भनेपछि फेरि अर्थले बिचमा एउटा थपिदिने त्यो खालको उसमा पनि छ।
तर स्ट्रङ एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने
अब हामीले कानुनमै व्यवस्था गर्न गाह्रो के भने जस्तो अहिले जुन परिस्थिति छ नि त, गर्दाखेरि समिति पनि त्यता जान बित्तिकै के भयो भने उही समितिमा मान्यहरू घुम्नलाई खर्च गर्न लाग्यो भन्ने खालको एउटा ट्रेन एउटा जुन खालले विकास भएको छ। जस्तो अहिले संसदभित्रको केन्द्रकै संसदको हङ्गामा हेर्नुभयो भने गर्न खोजे त जुन खाइपाई आएको छ त्यहीलाई एउटा कानुनभित्र राख्न खोजे भनेर अब गृहमन्त्रीले हाउसमा जवाब दिनुभयो। तर पनि बाहिर मान्ने स्थितिमा मनोवैज्ञानिक रूपले त्यो परिरहेको बेलामा अहिले हामीले यो संसदभित्रको सुविधा भन्दाखेरि त सांसदको सुविधामा यो रूपान्तरण हुने भयो क्या। यो मेसेज चाहिँ के गर्ने भने सांसदले आफ्नो सुविधाको लागि फेरि संसदमा बजेट बढाएर यसरी लिएर गयो, त्यसले पनि एउटा खालको पब्लिकमा नेगेटिभ रूपले अगाडि जान्छ।
अवस्था
अब यसलाई कसरी हुन्छ, यता काम पनि हाम्रो रुक्नु भएन, बजेट विनियोजन गर्ने बेला यी सबै कुरा जुन अगाडि हजुरले भन्नुभयो त्यो कुरालाई सम्बोधन गर्ने गरी बजेट विनियोजन गर्नु पर्यो। तर त्यहाँ देखिने गरी हामीले पहिले नै तोकेर राख्दाखेरि राम्रो हुन्छ भन्नेमा निष्कर्षमा पुग्यो पछि।
तर प्रदेश सभाको सभामुखले चाहने हो भने अर्थमन्त्री र अर्थ सचिवलाई बोलाएर हेर यति मेरो बजेट, यो प्रदेश सभाको बजेट यति बनाएर ल्याउनुहुन्छ भने आवश्यकता यति हो, यो अनुसार हुन्छ भने पास हुन्छ, नत्र हामी गर्न अप्ठ्यारो पर्छ भनेर त्यति भनिदियो भने पनि सजिलो हुन्छ तपाईँहरूलाई। त्यो गराउनुहोस् बरु, त्यो
प्रयास अगाडि बढ्दैछ। अब यसलाई कसरी अप्ठ्यारो नहुने गरी गर्ने भन्ने खालको गाह्रो।
प्रक्रिया भनेको त एउटै हो। त्यहाँ हजुरले भने जस्तै त्यहाँ पनि बजेटै महत्त्वको हो। अनि त्यसलाई अलिकता कतै घटाएर कतै बढाएर पास गर्ने कुरा हो।
तपाईँको त यो वर्षभन्दा अगाडि अलि आर्थिक योजना पनि भयो त त्यहाँ
हजुर,
तपाईँहरूकोमा बजेट यो योजना सेयोजनामा त गाह्रो भयो त तपाईँहरूको।
होइन, हामीले हाम्रो गाह्रो अहिले पनि हुन्छ।
दूतिवासमा बसेपछि।
अहिले पनि छ, अझै गाह्रो भइरहेको छ।
हामीले गऱ्यौँ के भन्नुहुन्छ भने राजधानीको नयाँ संरचना हामी तयार गर्दैछौँ। राजधानीको प्रदेश सभा सचिवालयको आफ्नै बिल्डिङ निर्माण गऱ्यौँ, अनि सभा हल नै आफ्नै बनायौँ, अनि अहिले मन्त्रालयहरूको 9वटा बिल्डिङ हामी चाहिँ बनाउँदैछौँ।
छ
त्यसले हाम्रो एउटा ठुलो रकम धनराशि त्यहाँ चाहिँ
धनराशि त्यहाँ
4 अरब 4 अरब।
जाँदैछ। अर्को एउटा हामीले प्रदेश स्तरको एउटा ठुलो हस्पिटल बुटोलमा 1200 शैय्याको हस्पिटल हामी निर्माण गर्दैछौँ, अनि ठुलो रकम एउटा त्यहाँ जाँदैछ हाम्रो।
बुटोलमा 1200 बेड।
त्यसले गर्दाखेरि हामीलाई अब यो अलि सरकारले त्यस कारणले गर्दा पनि अलि मन फुकाउन सकेका छैन। हामीले भने जस्तो अरू साथीहरूले खोजे जस्तो सरकारले मन फुकाउन नसकेको कारण त्यहाँ हो। किन एउटा ठुलो रकम एकातिर लगानी भइसकेपछि चारैतिरबाट काट्ने न हो त्यहाँ दिनलाई त, त्यसो भएर पनि हो, नत्र भने अरू त ठिकै छ, केही छैन, चलिरहेको छ यो।
हार्दिक धन्यवाद। यो प्रदेशकै साझा सवालका रूपमा रहेका विषयहरूमा जिज्ञासा र छलफलको लागि माननीय सभामुखज्यू, श्रीमान सचिवज्यू र माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
बाँकी ढिलो।
गण्डकी प्रदेश सभाको तर्फबाट एउटा सानो भिडियो क्लिप्स, यो पर्यटन सम्बन्धी विषयहरूमा समेटेर बनाइएको एउटा सानो भिडियो क्लिप्स राख्न गइरहेका छौँ। यो प्रस्तुतिको लागि म सादर अनुरोध गर्दछु।
Gandaki province is one of the 7 provinces in Nepal. Pokhara is the capital of this province, which includes 11 districts, which has also been declared as the tourist capital of Nepal. This is the Gandaki Province Assembly. There is a provision that there will be a total of 60 members with 36 directly elected and 24 proportionally elected. Gandaki is the point of historical civilization.
And this region is known as Gandaki Province. It also includes Nawalpur District, which is a flat terrain of Terai including the 8,167 meters high Dhaulagiri Himal and the more than 8,000 high Manaslu and Annapurna Himals in the Himalayan region. Lands from the Himalayas to the Terai, hills and green villages are the specialties of this province. Agriculture and tourism can be considered as the main sources of this Gandaki province, which is considered to be very rich in tourism. The famous temples of Hindus and Buddhists, such as Muktinath, Manakamana, Gorkhakali, Baglungkali, Bindabasini, and many other religious peeths have shown its importance. Manang Mustang, Upalo Mustang, Himalpari district have increased the tourism attraction, while Dhorpatan Game Reserve, Annapurna Conservation Area, Manaslu Conservation Area, and other places have also enhanced the dignity of this Gandaki province.
Ranjana, यहाँहरूको गुरुजी होला बाहिर, अरू कोही होला जो।
Tourist destinations such as Tilicho Lake, which is the highest in the world, Phewa Lake and Begnas Lake in Pokhara, Dudh Pokhari Nar Pokhari are included in this province.
धन्यवाद छ। लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिका माननीय सभापतिज्यूसहित गण्डकी प्रदेशको यो पोखरा भ्रमण चाहिँ अत्यन्त सुखद रहोस्, यहाँको बसाइ आरामदायी रहोस्, त्यो कामना गर्न चाहन्छु र आजको कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको लागि आजका कार्यक्रमका अध्यक्ष मान्यज्यूलाई सादर अनुरोध गर्दै म यहाँहरू सामुबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। आज लुम्बिनी प्रदेश सभा अर्थ उद्योग तथा पर्यटन समितिका माननीय सभापति र सदस्यज्यूहरू, गण्डकी प्रदेश सभा अर्थ तथा विकास समितिसँग अनुभव आदान प्रदान छलफल तथा अन्तर्क्रिया कार्यक्रममा आउनुभएका लुम्बिनी प्रदेशका सभापति लगायत सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा मुख्य सचिव लगायत कर्मचारी साथीहरू, जुन आज यहाँहरू आउनु भएको छ त्यसको लागि म एकदमै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज गण्डकी प्रदेशको पोखरामा यहाँहरू आउनु भएको छ र आज हाम्रो गण्डकी प्रदेश सभामा हामी अर्थ तथा विकास समितिसँग छलफल अन्तर्क्रियाको लागि यहाँ उपस्थित हुनुभएको छ। त्यसको लागि एकदमै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि स्वागत गर्न चाहन्छु। सर्वप्रथम त म क्षमा माग्न चाहन्छु, जुन आज हाम्रा अर्थ विकास समितिको सभापति लगायत धेरै सदस्यहरू हुनुहुन्न, उहाँहरू सबै आफ्नो कामको व्यस्तताले सबै आफ्नो आफ्नो ठाउँमा कार्यक्रममा लाग्नु भएको छ होला। र म पनि आज काठमाडौँ थिएँ, हिजो उहाँले म्यासेज पठाउनु भयो, फोन गर्नुभयो, म सबैजना आउनुहुन्छ होला, म पनि जानुपर्छ भनेर म आज काठमाडौँबाट बिहान 7 बजे बसमा हिँडेको, अहिले यहाँ म यो कार्यक्रममा आइपुगेँ। तर आज म एक्लै भएँ, म एक्लै होइन कि यहाँ सबैजना मेरो आफ्नै परिवार जस्तो लागेको छ। म त्यसको लागि यहाँ सबैलाई फेरि पनि धन्यवाद, फेरि स्वागत। जुन आज यहाँ गण्डकी प्रदेशको बारेमा हाम्रो प्रेम सरले जुन गण्डकी प्रदेश सरकारले गरिरहेको काम कर्तव्य लगायत सबै कुरा यहाँहरूले देख्नुभयो, सुन्नुभयो र गण्डकी प्रदेशमा चाहिँ गण्डकी प्रदेशको जुन के भन्छ अरे विकासदेखि लिएर सबै ठाउँको लागि सबै तपाईँहरूले देख्नुभयो, सुन्नुभयो। मैले त्यसमा दोहोऱ्याउन पर्दैन र म आज एउटा सभापतिको नहुनुहुन्न, उहाँको नहुनु भएको बेला मैले सभापतित्व को आसन गर्दै गर्दा र कार्यक्रम समापन गर्न लागिरहेको छु। र जुन अझ उहाँ भन्नुभयो लुम्बिनी प्रदेशको बारेमा, विकासको बारेमा तपाईँहरू सबैले आफ्नो कुरा सभापतिज्यूले राख्नु भएको छ। हो, एकदम ठिक हो। लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा फरक होला र जुन आज हामीले गण्डकी प्रदेशको सरकारमा जुन गण्डकी प्रदेशको समितिमा बस्दै गर्दा काम गर्दै गर्दा सजिलो पनि हुन्छ, हुँदो रहेछ, अप्ठ्यारो पनि हुँदो रहेछ। त्यो हुँदै गर्दा आज हामी समितिमा जुन अघि हामीले भन्नुभयो भने हामी अर्थ विकास समितिले विभिन्न समिति के हो त विकासको भनौँ न अर्थबारे सडकदेखि लिएर साझेदारी फर्मदेखि लिएर वनदेखि लिएर सबै कुरोमा पटक पटक हामीले मिटिङ बस्दै गर्दा आज 43 पटक हामी हाम्रो कार्यकालमै हामी समितिमा रहिरहँदा 43 पटक मिटिङ बसे। र त्यस्तै जस्तो उहाँहरूको पनि तपाईँहरूको पनि जुन आज 43 पटक मिटिङ बसे भनेको सेम सेमै भइसक्यो भएर रहेछ। त्यो पनि आज हामी म खुसी लागेको छ। यहाँ सुन्न पाइयो तपाईँहरूको लुम्बिनी प्रदेशको बारेमा पनि हामीले सुन्न पाइयो र जुन हामी यो आज गण्डकी प्रदेशको बारेमा पनि सबै कुरा यहाँ हाम्रो मुख्य सचिव लगायत तपाईँहरूले प्रश्न समेत सोध्ने किसिमको काम गर्नुभयो। जुन आज हामी यो भनौँ एक किसिमको प्रत्यक्ष हामी समानुपातिक भएर प्रदेशमा आउँदै गर्दा हामीले हिजो बोल्दै जुन आफ्नो आफ्नो ठाउँमा बोल्दै गरेको अनुसार हामीले काम गर्छु भन्दै आउँदा त्यति साह्रै सजिलो भएको छैन र हाम्रो त्यहाँको जुन हामीले बोलिराखेको ठाउँको जनतालाई पनि हामीले राम्रोसँग सम्झाउन सकेको छैन, उहाँहरूको आश्वासनलाई हामीले पुरा गर्न सकेको छैन। त्यो काम कहीँ न कहीँ ठाउँमा अप्ठ्यारो पर्ने रहेछ। तर पनि अप्ठ्यारो पर्दै गर्दा पनि हामी कामको चाहिँ हामीले जे भने समस्याको समाधान बिस्तारै गरौँला र भोलि हामी यो ठाउँमा नरहँदै गर्दा पनि जुन सम्बन्धित ठाउँमा हामीले गएर ठाउँमा गएर घचघचाउँला र त्यसै गरौँला भनेर हामीले त्यो ठाउँको हाम्रो जनताहरूलाई हामीले जुन सम्झाउने बुझाउने गरिरहेको छ। त्यस्तै हो जुन अघि भन्नुभयो सबै कुरा आइसक्यो, म धेरै भन्दिनँ। अघि भन्नुभयो यो पर्यटकीय क्षेत्र पोखरा गण्डकी प्रदेश अहिले के अरे भिडियोमा पनि तपाईँहरूले हेर्नुभयो जुन अब के भन्छ अरे मुक्तिनाथदेखि मानकामनादेखि लिएर धेरै यो पोखराको विभिन्न ठाउँ सबै तपाईँले देख्नुभयो। त्यस्तै जस्तो तपाईँहरू जुन आज लुम्बिनी प्रदेशबाट आउनु भएको छ, बुद्ध जन्मेको स्थल लुम्बिनीबाट, त्यो ठाउँमा नि कुनै बेला हामी जाँदै गर्दा र अघि के भन्नुभयो भने जुन अस्ति 144 वर्षपछिको जुन भन्नुभयो नि इन्डियाको, त्यो ठाउँमा आज हुन त हाम्रो साथीहरू सबैजना जानुभयो होला, तर त्यो जाने मध्येमा एउटा त्यहाँ त्यो ठाउँमा अस्ति म पनि गएर आएको थिएँ। त्यो ठाउँमा गएर हेर्दै गर्दा त्यो ठाउँमा साह्रै खासै हेर्दा केही पनि छैन, तर त्यहाँ लाखौँ लाख मान्छे गएछ। हामी पनि त्यहाँ गएर धर्म कर्म गर्ने भने त्यो नदीमा डुबेर आइयो होइन। आउन चाहिँ त्यो हुँदै गर्दा जुन सबै त्यहाँ जाँदै गर्दा हामी त्यहाँ जाँदै गर्दा हामीलाई नि आनन्द लाग्यो। र त्यो ठाउँ मैले भन्न खोजेको के हो भने त्यस्तो ठाउँ अघि भन्नुभयो हामीले पनि हाम्रो नेपालमा हाम्रो प्रदेशमा त्यस्तो ठाउँहरू हामीले बनाउनुपर्छ। उहाँले धेरै पटक कुरा उठाउनुभयो। हामीले त्यसको कसरी के खोज्ने त, कहाँबाट के कुन स्रोतबाट कसरी गर्ने त, हाम्रो आफ्नो आफ्नो प्रदेशलाई कसरी विकसित गर्ने त भन्ने किसिमबाट उहाँले प्रस्तुत गर्नुभयो। र यहाँ मलाई पनि के लाग्छ भने आफ्नो प्रदेशमा केही न केही जुन भनौँ न भ्रमण गर्ने ठाउँ अझै पनि बढाएर अलि धेरै भनौँ न र बढाउन पाउने हो भने, बनाउने हो भने हामीले पनि सन्तुष्ट हुन्थ्यो होला, अझै पनि होइन हुन्थ्यो होला।
जुन आज यति जुन संरचना छ गण्डकी प्रदेशमा, त्यो हुँदै गर्दा पनि कति पर्यटकहरू भित्रिन्छ त। अघि इन्डियन गाडीको कुरा आयो, अघि चेक जाँचको पनि कुरा गर्नुभयो, त्यो एकदमै हो। एक किसिमले के भने अस्ति हामी आफ्नै समितिको गाडी भनौँ न लगेर जाने बेला हामीले त्यो जुन एमबिसीबाट पास बनाउनु पर्ने रहेछ, त्यो नबनाउँदै गर्दा हाम्रो गाडी जान दिएन उनीहरूले। ए कुनै न कुनै ठाउँमा धेरै जसो टायर इन्डियनले हामीलाई भनौँ न टाइट गर्छ होला र हाम्रो जुन ठाउँमा उनीहरूको गाडी एकदमै हिँड्दै गर्दा त हामीले उनीहरूले भन्दा हामीले अहिले केही भनौँ न केही सजिलो हो कि त, हाम्रो नेपालले चाहिँ सजिलो गरेकै हो कि त जस्तो मलाई मेरो अनुभव के त्यस्तो लाग्छ। हामीलाई चाहिँ त्यहाँ हिजो हामी यो समितिमा अघि समितिको के अरे भनौँ न के अरे अनुगमनदेखि धेरै कुरा आयो, बजेटदेखि अनुगमन जाँदाको बजेटदेखि धेरै कुरा आइसक्यो। हामीले हिजो अघि भन्नुभयो 3 दिन 7 दिनको कुरा भन्नुभयो नि, हामीले अघि कोरोला नाकासम्मको अनुगमन र नवलपुरको जिल्लाको विभिन्न ठाउँको अनुगमन गर्दा हामी 3 दिनमा सिद्ध्याएको हो, दुई पटक हामी गइसकेको। जुन आज योभन्दा अलि अस्ति दुईटा भनौँ न दुईटा टोली बनाएर एउटा टोली लुम्बिनी प्रदेश, एउटा टोली बागमती प्रदेश जाने भनेर हामी त्यो पनि बनाएको हो। तर यो समयअनुसार कहाँ के भयो, अब हामी नि सबै आफ्नो आफ्नो व्यस्तताको कारण प्रदेशमा मिटिङको भनौँ न सबैको व्यस्तताको कारण हामी त्यो क्यान्सल भएको छ। फेरि पनि हामी त्यो कार्यक्रम बनाएर दुईवटा टोली बनाएर हुन्छ कि संयुक्त पुरै उसमा बनाएर हुन्छ, हामी लुम्बिनी प्रदेशमा आउँछौँ। तपाईँहरूसँग त्यहाँ छलफल, त्यहाँको विकास यहाँले सुन्नु, त्यहाँ हामीले प्रत्यक्ष देख्न पायो भने होइन, देख्न पायो भने हामी त्यसमा पनि सन्तुष्ट होला। त्यो बेलामा आउँछु भन्ने बाचा पनि गर्छु। र जुन आज यहाँहरू आउनुभयो गण्डकी प्रदेश पोखरामा, यहाँहरूको भ्रमण सफल होस्। पोखरामा आज बस्नुहुन्छ, कता कुन ठाउँ घुम्नुहुन्छ, त्यो घुम्ने कार्यक्रम सफल होस् भन्दै जुन आज यो कार्यक्रममा यहाँहरूसँग चिनजान भनौँ न आफ्नो अनुभव साटसाट गरेर यहाँहरूसँग नजिक हुँदै गर्दा मलाई एकदमै खुसी लागेको छ। अरू माननीयहरू नहुँदै गर्दा पनि हामी सबैजना माननीयहरू छौँ है जस्तो मलाई फिल भएको छ। र जुन आज मैले यहाँ तपाईँहरूसँग यति कुरा राखेँ, फेरि पनि यहाँहरूलाई फेरि पनि स्वागत गर्दै आज गण्डकी प्रदेशमा यहाँहरूको भ्रमण बसाइ सबैको चाहिँ सुखद होस् भन्दै मेरो छोटो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अनि